नमस्ते सर।
नमस्ते।
हाम्रो यस फेसेस अफ नेपाल कार्यक्रममा हजुरलाई स्वागत छ।
सम्पूर्णलाई मेरो धन्यवाद, हाम्रो चाहिँ नि प्रडक्सनको साथीहरूलाई।
हजुर।
एकदम खुसी लाग्यो होइन, तपाईँसँग कुराकानी गर्ने, विश्वविद्यालयको कुरा गर्न खुसी लाग्यो।
अब मैले सुरुमै एउटा क्वेसन सोध्न चाहेँ होइन, हजुरको बाल्यकालदेखि जुन अहिले यो भिसीसम्मको यात्रा छ, यो जुन पोखरा विश्वविद्यालयको भाइस चान्सलर हुनुभएको छ, यहाँसम्म आउँदाखेरि के कस्ता कठिनाइ, के कस्ता सङ्घर्षहरूको भोग्नु पर्यो, झेल्नु पर्यो होइन, अब कतिको गाह्रो हुँदो रहेछ त यहाँसम्म आउँदाखेरि?
अब जीवनको कहानी सुरु गरौँ त।
हस्।
म जन्मेको गुल्मी जिल्ला, आँपचौर भोट नजिकै सराङ भन्ने ठाउँमा जन्मेँ।
हजुर।
जन्मिँदाखेरि म चितवन आएँ। चितवन मेरो घर हो नारायणगढमा। आउँदाखेरि 8 वर्षको थिएँ म। 8 वर्ष हुँदाखेरि मैले एक कक्षा पढ्नु पर्यो। तर समस्या के भयो, आनन्द के भइदियो भने जब म चाहिँ 3 कक्षामा गएँ, हाफ इयर्लीमा फर्स्ट भएँ, हाफ इयर्लीमै 4 पुर्याइदिएँ, 5 कक्षामा थर्ड भएँ, फेरि 6 कक्षामा फर्स्ट भएँ, फेरि 6 कक्षाको हाफ इयर्लीमा 7 पुर्याइदिएँ। अनि त्यो मेरो ठिक्क एज अनुसारको क्लास सुरु भइहाल्यो। त्यसरी मेरो जीवनको सुरुवात भयो कि बडा इन्ट्रेस्टिङ कुरा छ त्यो।
ए हजुर हजुर।
होइन त्यो त्यसपछि अर्को इन्ट्रेस्टिङ कुरा के हो भने मैले जब एसएलसीको जाँच दिएर आएँ, फाइनल जाँच, त्यसको भोलिपल्टदेखि टिचिङमा मलाई गाउँकै मान्छेहरूले इङ्ग्लिस पढाउनको लागि मलाई नियुक्त गरिदियो। अनि मैले पढाउन थालेपछि त्यहाँको दुई चारजना अलिकति सिनियर केटाहरूले ए यस्तो सानो फोचेसँग पढ्ने हो हामीले भनेर स्कुल चेन्ज गर्यो। इन्ट्रेस्टिङ, फेरि तपाईँले एउटा कहानी जस्तो हुन्छ होइन। त्यसो गरेँ। त्यसो गरिसकेपछि के भयो भने पढाएँ पढाएँ, पछि फेरि मैले चाहिँ नि माध्यमिक विद्यालयको धेरैमा पढाएँ, माडीमा गएँ, वीरेन्द्रनगरमा पढाएँ, स्कुलमा पढाएँ, म थाहै पनि त्यहीँ भएँ। फेरि मलाई के भयो भने जुन हाई स्कुलमा मैले चाहिँ नि जो पढाएको थिएँ, मलाई सेवा आयोगमा चाहिँ नि मलाई चाहिँ निकालिदियो, लिखितमा 2 नम्बर निकालिदियो है। अनि त्यसपछि सेवा त्यो शिक्षा अधिकारीले मलाई थाहै गरिदिएन। किन नगरेको भने तपाईँले बिएड गरे रहन्छ, बिएड नभएर तपाईँको भएन भने। इन्ट्रेस्टिङ छ, यसले लामो हुनसक्छ। अनि त्यसपछि के भने ए हो र सर, त्यसो भएदेखि मैले के भने म पनि त्यसो सन्की टाइपको, अब मैले अब बिएड गर्ने होइन, तपाईँको मास्टरलाई बिएड गराउने हो भने क्या मैले त। बिएड नगरेर सेकेन्ड भए मान्छे तपाईँको मास्टरलाई बिएड गराउने उपाय सोधाउनु त भनेपछि उसले आफैले भनेर म काठमाडौँ सोह्र भएँ। अनि विस्तार क्याम्पस भन्नेमा पढेँ, जहाँ पछि मैले विस्तार क्याम्पस साँझमा चल्ने क्याम्पस थियो र त्यहाँ पढेँ। र त्यहाँ पढ्दा पढ्दै साथीहरूले र भने ए सर लोकसेवा खोलिया रहेछ, सुब्बाको जाँच दिउँ भने दिइहालेँ। फेरि त्यहाँ पनि निस्किहाल्यो, त्यहाँ पनि थाहै भइहाल्यो। त्यहाँ 3 वर्ष काम गरेँ। फेरि 3 वर्ष काम गरेपछि मलाई मन परेन, मैले फेरि युनिभर्सिटीमा आउँछु भनेर फेरि युनिभर्सिटीमा एमएड पास गरेको छैन, बिएडकै लाइनमा मैले जाँच दिएको, फेरि लिखितमा निकालिदिइहाल्यो। भनेपछि म 3 पटक थाहै भएको मान्छे भन्छु कि एउटा स्कुलमा थाहै भएँ, एउटा नेपाल सरकारमा थाहै भएँ, एउटा विश्वविद्यालयमा थाहै भएँ। र त्यसरी चाहिँ नि त्यो चाहिँ त्यो म चाहिँ त्यहाँ थाहै भएँ। थाहै भएपछि पनि भनौँ न एक किसिमले 27-28 सालदेखि टिचिङ सुरु गरेको अहिलेसम्म 50औँ वर्ष, 50 वर्ष गरिसक्यो। त्रिभुवन विश्वविद्यालयमा पनि मैले 38 वर्ष 39 वर्ष जति करिब सेवा गरेँ। त्यसपछि त अब विभिन्न समस्याहरू छन्। अब त्यसपछि मैले विद्यावारिधि गरेँ बनारस हिन्दू युनिभर्सिटीबाट प्रारम्भिक बाल विकासमा, ECD भन्छ त, अर्ली चाइल्डहुड डेभलपमेन्टमा गरेँ।
हजुर हजुर।
र त्यसको लागि मैले विभिन्न संस्थाहरूमा काम पनि गरेँ। र जुन मैले नाइटमा पढेँ त्यसको प्रभाव मलाई के पर्यो भने नेपालमा शिक्षाशास्त्र जनस्तरमा प्राइभेट भन्नुहोस्, प्राइभेट नभनौँ किन सामुदायिकमा पढाउने पहिलो कलेज खोलेँ। त्यो काठमाडौँ शिक्षा क्याम्पसको संस्थापक क्याम्पस चिफ हो म। किर्तिपुरमा प्रोक्टर थिएँ, काठमाडौँ शिक्षा क्याम्पसको संस्थापक क्याम्पस चिफ। अहिले काठमाडौँ शिक्षा क्याम्पस पहिला दरबार स्कुलमा चल्यो, अहिले त्यसपछि चाहिँ नि पद्मोदय हाई स्कुलमा चल्यो। जुन ठाउँमा मैले विस्तार क्याम्पसमा एमएड गरेँ त्यहीँ मेरो कलेज लगेँ शिक्षाशास्त्रको।
यो कति समय पहिलाको कुरो हो यो चाहिँ?
यो भन्दाखेरि यो चाहिँ यो 38 सालमा खोलिया क्याम्पस हो।
ए हजुर।
37 सालमा त्यो भयो, 38 सालमा क्याम्पस खोल्यो भने 38 सालमा खोलिया क्याम्पस हो। अहिले सतुङ्गलमा ठुलो ठुलो स्ट्रक्चरमा खेल मैदानसहित लिएर ठुलो चाहिँ भवनमा त्यो चाहिँ सञ्चालन भइराखेको छ र शिक्षाशास्त्रको लिडिङ एउटा नेतृत्व लिने कलेजको रूपमा छ। त्यो सामुदायिक छ, अहिले सामुदायिक छ, त्यो गरियो। अब गाउँहरूमा बस्दाखेरि कहिले चाहिँ त्यो ज्ञान ज्योति पुस्तकालय भनेर स्थापना गरेँ, मैले नै लिडरसिप लिएर त्यो पनि गरेँ। अझ अहिले हालै मैले आफ्नो एउटा पदबाट छोडेको छु, त्यो नेपाल शिक्षा शास्त्री समाज भन्ने छ, जहाँ 185वटा फाउन्डरहरू छन्, त्यसका संस्थापकहरू। त्यसमा चाहिँ पूर्व भिसी माननीय केदार भक्त माथेमा, टिएन उप्रेती, नेपालका एउटा दिग्गज विद्वानहरूलाई पनि संस्थापक बनाएर गरेको जुन संस्था छ, अहिले म पोखरा आएर भिसी हुँदाखेरि पनि अध्यक्ष थिएँ। यो गएको फागुनमा म त्यहाँ अर्को समिति बनाएर छोडिदिएँ, त्यसको संस्थापक हो। त्यति मात्रै होइन, फेरि नेपाल पब्लिक क्याम्पस सङ्घ भनेर विभिन्न यो सामुदायिक क्याम्पसहरूको संस्था छ नि, त्यो क्याम्पस सङ्घको संस्थापक पनि हो र त्यसको संस्थापना कालमा चाहिँ म सदस्य भएँ, त्यसपछि महासचिव भएँ, त्यसपछि अध्यक्ष पनि भएँ। त्यसरी त्यो संस्थाको अध्यक्ष भएर अहिले नेपाल अधिराज्यभरि त्यो संस्थाले गर्छ। त्यो के भने शिक्षा साथीहरूलाई टिचर एजुकेसनमा कसरी पढाउने, कसरी रिसर्च गर्ने, त्यसको अब हामीले अवार्ड पनि त्यसको लागि राखिरहेको छौँ। यो विभिन्न कामहरू छन्, विभिन्न कामहरू सामाजिक काममा काम गर्नलाई मैले रुचाउने र यो देशमा केही विकास गर्नुपर्छ, उच्च शिक्षामा केही हेर्नुपर्छ भन्ने त्यो सोचाइका साथमा चाहिँ त्यो अघि बढेको क्रममा अब आउँदा आउँदा विश्वविद्यालयको चाहिँ पोखरा विश्वविद्यालयको भाइस चान्सेलर भएर आएको पनि 3 वर्ष भयो मेरो।
यो अब हजुरहरूले जसरी यो शिक्षा प्रदान गर्दै होइन, शिक्षा प्रदान गर्दै शिक्षालाई अब राम्रो बनाउँदै अहिलेसम्म आउनुभयो होइन, हजुरको बेलाको शिक्षा प्रणाली र अहिलेको शिक्षा प्रणालीमा के फरक पाउनुहुन्छ त?
एउटा कुरा छ, मैले एउटा कुरा भन्नै पर्छ, हाम्रो शिक्षा प्रणालीमा थोरै म अलिकति संस्कृत ब्याकग्राउन्डको पनि मान्छे, आइए पढ्दाखेरि संस्कृत मूल विषय हो मेरो।
हजुर
पुरानो अलिकति मूल्य मान्यता होइन, आदर्श संस्कारका कुराहरू पनि थिए। विषयवस्तुहरूमा संस्कृत पनि पढ्नु पर्थ्यो 5-6 कक्षामा होइन। संस्कृत पढ्दाखेरि त्यसको संस्कृतको के भाव रहेछ, अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव भन्ने कुरा सिकाइन्थ्यो। त्यसले गर्दा के हुन्थ्यो भने उनीहरूमा एउटा आदर्श भावना बच्चाहरूमा पैदा हुन्थ्यो, सोचाइमा परिवर्तन हुन्थ्यो, एउटा पूर्व दर्शन अनुसारको संस्कारको पनि थियो जस्तो लाग्छ मलाई। अहिले ठिक छ, अहिले के भयो भने अलिकति मेकालेको शिक्षा पद्धति भनेर हामी जो भन्दैछौँ, जीवन र जगत नसिकाएर हामी अक्षर सिकायौँ। अक्षर सिकाउने होइन नि, अक्षर मात्र होइन, जीवन सिकाउने हो, जगत सिकाउने हो। अहिले जीवन र जगत नसिक्दाखेरि बच्चाहरूमा के भयो त, ज्ञान चाहिँ छ, तर ज्ञान कहाँ प्रयोग गर्ने, न प्रयोग गर्ने ठाउँ छ, न प्रयोग गर्न सक्छ होइन।
हजुर,
मैले त कहिलेकाहीँ के भन्नुपर्छ भने हाम्रो केही समय अगाडि नयाँ शिक्षा योजना पछि चाहिँ अलि व्यावसायिक शिक्षाहरू पनि पढाइयो, तर यस्तो किसिमको लहर आयो कि ह्याचिङ अन the board भन्दो रहेछ कि कालो पार्टीमा चल्ला के अरे चल्ला पार्ने भनेको के, चित्र कोरेर चित्र कोर्ने अनि यहाँ फुल पार्यो यहाँ चल्ला पार्यो भनेर लेख्ने, अनि त्यसलाई पोल्ट्री फर्ममा नलग्ने के होइन।
कोरेर हो,
उसले जहाँ सिक्छ, जे कुरा सिक्नु पर्ने हो त्यो ठाउँमा पुर्याउनु पर्यो नि भन्ने कुराहरू पनि मैले के भने अहिलेको शिक्षामा अझै हामीले कोसिस त गरिरहेका छौँ होइन। व्यवहारिक शिक्षाहरू आइराखेका पनि छ। जस्तो मैले म शिक्षाशास्त्रतर्फको भएको हुनाले अभ्यास शिक्षण भन्ने हुन्छ क्या, त्यहाँ पढाइसकेपछि स्कुलमा गएर पढाउनु पर्छ, त्यसले काम लागेन। अभ्यास शिक्षणमा के भयो भने समूह 5-7 जना एउटा स्कुलमा पठाएको छ, एउटाले लेसन प्लान बनाउँछ, 5 जनाले सार्छ, अनि एउटा लेसन प्लान 5वटाको लेसन प्लान भयो कि। अहिले हामी त्यो गर्दैनौँ। अहिले हामी पनि पोखरा विश्वविद्यालयमा एउटा कार्यक्रम सुरु गर्दैछौँ होइन। त्यसलाई पहिला चाहिँ भन्दाखेरि 1 इयर बिएड भन्थ्यो, हामी त्यसरी भन्दैनौँ, post graduate diploma in pedagogical science भन्छौँ। त्यो 1 वर्षको पढाइ हुन्छ र त्यो ब्लेन्डेड मोडमा हुने कोसिस गरिराखेका छौँ र त्यो स्कुलमा इन्टर्नसिप गर्छ त्यसले।
ए
सकिन्छ भने त्यो 3 महिना पढाउँदाखेरि हाम्रो विद्यार्थीहरूलाई पनि केही थोरै आर्थिक सहयोग गर्ने कि भन्ने सोचिराखेका छौँ। हेरौँ योजना कस्तो हुन्छ।
त्यही यही अब शिक्षा प्रणालीकै कुरा गर्दाखेरि हाम्रो हेर्ने हो भने नेपालको एजुकेसन सिस्टम चाहिँ एकदम त्यही अब भनौँ न थ्योरिटिकल ब्याकग्राउन्डमा मात्रै फोकस भइरहेको छ होइन। अब प्र्याक्टिकलमा त्यति धेरै अब प्रायोरिटी दिएको देखिँदैन होइन। थ्योरिटिकल अब पढ्यो, अब पढेर मान्छेले इम्प्लिमेन्ट गर्नेले गर्छ होइन। अब त्यो कुरा अब थ्योरिटिकल्ली अब प्र्याक्टिकल कुरामा देखाउन पऱ्यो भने त्यो सकिँदैन। यो कुरालाई अझै मध्यनजर गर्दै राम्रो बनाउन चाहिँ पोखरा युनिभर्सिटीले अब के कस्ता अरू कदमहरू चाहिँ कसरी चाल्दैछ त?
एकदम एकदम सही प्रश्न। यसमा चाहिँ के छ भन्दाखेरि हामीले इन्टर्नसिप सुरु गरिसकेका छौँ, अभ्यास गर्ने, म्यानेजमेन्टदेखि लिएर इन्जिनियरिङमा समेत
हजुर
जुन विषय पढेको हो त्यो विषयसँग सम्बन्धित संस्थामा गएर, होइन, जस्तो म्यानेजमेन्ट हो भने म्यानेजमेन्टको त्यस्तै संस्थामा व्यापार बिजनेसहरूमा गएर, त्यस्तै इन्जिनियरिङतिर हो भने इन्जिनियरिङको कन्स्ट्रक्सन गर्ने कम्पनीहरूसँग सम्पर्क गरेर तिनीहरूलाई इन्टर्नसिप गराउने भन्ने प्लान गरिराखेका छौँ।
हजुर।
अब सुरु गर्दैछौँ।
कति समय लाग्ला त यो?
होइन, अब त अबको सेमेस्टरमा अहिले भर्ना भएका विद्यार्थीहरूले त्यसमा जान्छन्। अब कार्यकालमा सुरु गर्छौँ, हामीले विद्यार्थीहरूलाई पठाउँछौँ र उनीहरूले कोरा किताबमा मात्रै पढ्ने होइन कि, होइन, ल्याब छ हाम्रो, प्रयोगशाला पनि छ, त प्रयोगशाला मात्रै भेट्दैन कि, व्यवहारिक क्षेत्रमै गयो भने अनि उसले त्यहाँको कुरा सिक्न पाउँछ।
हजुरको कार्यकालमै सुरु हुन्छ? हजुर। हो
त्यो कुरा हामी सुरु गर्छौँ। इभन हेल्थ साइन्समा पनि हामीले सायद प्र्याक्टिकम भनेर हेल्थ साइन्समा त पहिलेदेखि पनि प्र्याक्टिसिङ छ, प्रयोग गर्नुपर्छ, तर अरूमा त झन् छँदै थिएन।
हो।
तर हामी अब व्यवहारिक रूपमा हामी त्यसलाई पनि लान्छौँ र कोर्सहरूलाई यो पोखरा विश्वविद्यालयको कोर्सलाई पहिलोपटक सम्पूर्ण स्ट्रक्चरमा पाठ्यक्रम परिवर्तन गर्दैछौँ। इन्जिनियरिङको परिवर्तन गरिसक्यौँ, होइन, त्यो ब्याचलर लेभलको, अब मास्टर लेभलको पनि परिवर्तन गर्छौँ। एउटा निश्चित स्ट्रक्चरमा लगेर त्यहाँ कसरी पढाउने, इन्टर्नसिप कुन बेला गर्ने, कुन युनिटमा प्र्याक्टिकल हुन्छ, कुन युनिटमा थ्योरिटिकल हुन्छ, यी सबै कुराहरू राखेर हामी त्यसलाई परिमार्जन गरिरहेका छौँ अहिले।
विश्वविद्यालय त थुप्रै छ नेपालमा अहिले है, विश्वविद्यालय खोलिरहेको छ, अब नाम विश्वविद्यालयको नाम जोडिरहेको छ होइन, कतिपय अब अहिले थपिरहेको छ नयाँ। अब त्यसमा एउटा पोखरा विश्वविद्यालय पनि पर्छ। अरू युनिभर्सिटीभन्दा पोखरा विश्वविद्यालय चाहिँ के कुरामा अलिकति फरक छ, भिन्न छ, कसरी पुष्टि पार्नुहुन्छ यो कुरा?
एकदम एकदम सही कुरा। यसमा सुरुदेखि नै पोखरा विश्वविद्यालयलाई एउटा प्र्याक्टिकल, एउटा व्यवहारिक शिक्षा दिने किसिमबाट ल्याउने भन्ने योजना बनाएको छ। त्यसैले त्यसमा के भन्छ भन्दाखेरि मानविकीलाई पनि यहाँ मानविकी नभनिकन फ्याकल्टी अफ सोसल साइन्स भनेर, होइन, social development and social science भनेर भने साइन्स भनेर जोडिएको छौँ। किन जोडिएको त? त्यो अलिक प्राविधिक होस् भनेर हो।
हो
र हाम्रा यहाँ पढाइ हुने विषयहरूमा केही न केही प्र्याक्टिकल हरेक कोर्समा हुनुपर्छ भन्ने त्यो मान्यता छ। त्यस कारणले पनि अरूभन्दा फरक छ भन्ने हामीलाई लागिराखेको छ। तर हामीले अझै के गर्न सकिरहेको छैनौँ भने अझै जुन किसिमबाट प्रयोगशालाहरू हुनुपर्थ्यो, होइन, ल्याबहरू हुनुपर्थ्यो, ल्याब वर्क हुनुपर्थ्यो, त्यति हुन सकेका छैन।
हो।
तर पनि हाम्रो कोर्सलाई बढी व्यवहारिक बनाउने, बढी प्र्याक्टिकल बनाउने, बढी जीवनोपयोगी बनाउने किसिमबाट लाने विश्वविद्यालय हो भन्ने लाग्छ हामीलाई। अरूभन्दा यस कारणले यो फरक छ त्यस अर्थमा चाहिँ।
अनि मैले सुनेको थिएँ अब पोखरा विश्वविद्यालयले एमबिबिएस को कोर्स पनि सुरु गर्दैछ भन्ने मैले सुनेको थिएँ। यो कहिलेदेखि सुरु हुन्छ, के छ यसको चाहिँ प्लानिङ चाहिँ?
एकदम ठिक छ। यसमा के छ भने पहिला चाहिँ हस्पिटल नहुँदाखेरि चिकित्सा शिक्षा आयोगबाट धेरै कोर्सहरू चाहिँ अब नदिने किसिमको, कोटै नदिने किसिमको पनि निर्णय हुन थालेको थियो। हामी चाहिँ नि डिन लगायतका हामीहरू, म रजिस्ट्रारहरू गएर हामीले के भन्यौँ भने हस्पिटल 6 महिनामा खडा गर्छु भनिदिएको थिएँ। 6 महिनाभित्र ओपिडी सुरु गरेकै हो, तर अब पूर्ण रूपले सञ्चालन हुन सकेको छैन। त्यसो हुँदाखेरि हेल्थ साइन्सको कोर्सहरूमा कोटाहरू घट्या छैन अहिले, जति हामीले चलाउन सक्छौँ त्यो दिएको छन्। र अर्को के रहेछ भने हामीले केही हस्पिटलहरूलाई आङ्गिक बनाएर अहिले भएको हस्पिटल केही हस्पिटलहरूसँग हामीले कुराकानी गर्दैछौँ। यो निर्णय भइसकेको छैन, त्यसैले निर्णय नभइसकेका हुनाले यो नै हस्पिटल भन्न सक्दिनँ। हामी कुरा गरिरहेका छौँ र यदि 300 बेडको हस्पिटल बन्यो भने हामी कहाँ 100 बेडको हस्पिटल अब करिब 2 महिना 2.5 महिनामा 200 के अरे 100 बेडको हस्पिटल सुरु गर्छौँ।
हजुर।
त्यसपछि अरू 200 बेड हामी कहाँ थप्न सक्ने स्ट्रक्चर छैन, गाह्रो छ। अन्य हस्पिटललाई हामी लिएर हामी 300 बेड बनायो भने अब मलाई लाग्छ मेरो कार्यकालमा हुन्छ भने थाहा छैन, तर निकट भविष्यमा हामीले एमबिबिएसको कार्यक्रम सञ्चालन गर्न सक्छौँ, गर्ने योजना छ।
जस हजुरले यो कुरालाई अगाडि सारिराख्नु भएको छ।
एकदम अगाडि सारिराखेको छु र त्यो मेरो सपनै थियो कि यहाँ एमबिबिएस गर्ने भनेर। पोखरा जस्तो ठाउँमा अन्य विश्वविद्यालयका चाहिँ एमबिबिएस गर्ने कलेज हुने, पोखरा विश्वविद्यालयका नहुने, यो हुँदैन भनेर टिचिङ हस्पिटलको लागि जबरजस्ती भने पनि हुन्छ।
हुने किन नहुने त? हो।
त्यहाँ एकदम सबैको सहयोग लिएर, सबैको सद्भाव लिएर भएको स्ट्रक्चरलाई रिनोभेट गरेर हामीले नयाँ स्ट्रक्चर खडा गर्न थालेको भए यो अहिलेसम्म 4 वर्ष लाग्थ्यो होला। तर अहिले हामी के गरेका छौँ त भने भएको स्ट्रक्चरलाई अलिकति रिनोभेट गरेर नयाँ स्ट्रक्चर थप गरेर हामी सुरु ओपिडी गरिसक्यौँ। अब पुरा 100 बेडको हस्पिटल सञ्चालन गर्नलाई अब धेरै बेर लाग्दैन, तर एमबिबिएस सञ्चालन गर्ने जुन चाहिँ त्यो चाहिँ अब निकट भविष्यमा पोखरा विश्वविद्यालयको पनि एमबिबिएस चाहिँ हुन्छ।
यो अब सेन्ट्रल कलेज, यो कलेजहरूले एफिलिएटेड कलेजहरू अब दिइरहेको हुन्छ होइन, अब विभिन्न प्राइभेट कलेजहरूलाई। अब सबै विद्यार्थी पढ्न चाहेको विद्यार्थी सेन्ट्रल कलेजमा पढ्न पाइँदैन, त्यसको अब अल्टरनेटिभ भनेको एफिलिएटेड कलेजमा जाउँ भन्ने हुन्छ होइन। अब यो एफिलिएटेड कलेजमा चाहिँ सेन्ट्रल कलेजभन्दा फी चाहिँ किन महँगो हुन्छ होइन? अब त्यसमा पढाउने सिलेबसहरू सबै एउटै हो, टाइम लाग्ने एउटै नै होइन, अब फी चाहिँ के कारणले महँगो हुन्छ त?
एकदम राम्रो समसामयिक प्रश्न हो। कसरी भन्दाखेरि अहिले पोखरा विश्वविद्यालयको आङ्गिक स्कुलहरू जुन छन् होइन, चारवटा स्कुलहरू छन् र ती चारवटा स्कुलहरूमा 5 देखि 7 करोड प्रत्येक स्कुलमा घाटा छ। के हुन्छ भने संस्था चलाउनको लागि दुई तीनवटा सिद्धान्त हुन्छ। एउटा लागत पूरण भन्ने हुन्छ, एउटा लागत को नाफा भन्ने हुन्छ होइन, एउटा लागतमा सरकारले लागत साझेदारी हुन्छ। पोखरा विश्वविद्यालयले के भनिदिएको छ भने यो जनसहभागितामा सञ्चालन गर भनिदिएको छ, पैसा उठा चला भनेपछि विद्यार्थी बढाऊ, विद्यार्थी बढाएर विद्यार्थीको आधाबाट पैसा उठाएर चलाऊ भनिदियो। भनेपछि अनि विद्यार्थी अब हामी कहाँ के भन्दा हामी कहाँ जति विद्यार्थी छन् नि त्यो विद्यार्थीले जुन लगाएको जति शुल्क हो त्यो शुल्कबाट विश्वविद्यालयको कलेजहरू चल्दैन। अब सरकारले अनुदान दिने कुरा आउँछ, विश्वविद्यालय अनुदानबाट आउँछ, त्यो अनुदानले पनि पुग्दैन। नपुगेपछि अनि हामीले 12 वर्षमा, मलाई लाग्छ 12 वर्ष होला, 10-12 वर्षमा अलिकति फिस बढाएकै हो यो पटक चाहिँ बाध्य भएर, किनभने यति धेरै घाटामा गयो, कस्ट रिकभरी होइन कि कस्ट सेयरिङ, सरकारले अलिकति बढी सेयरिङ गरिदिएको भए विद्यार्थीको फी बढ्नुपर्ने थिएन। सरकारले भनिदिया छ यो विश्वविद्यालयलाई कि तिमी जनसहभागिता परिचालन गरेर विश्वविद्यालय चलाऊ भनेर भनिदिने, अनि हामीले चाहिँ अनि पैसा नपुग्ने भनेपछि त अलिकति गरेको थियो।
हो,
अब त्यस कारण मैले भन्नु खोजेको के भने अब प्राइभेट स्कुलले घाटामा किन चलाउने? प्राइभेट स्कुल त के हुन्छ भन्दाखेरि लागत मुनाफा, कमसेकम नाफा त दुई पैसा लिनु पऱ्यो नि, आफ्नो निजी सम्पत्ति लगाएको छ भनेपछि स्वभावैले आङ्गिक कलेजभन्दा बढी फी हुन्छ।
पऱ्यो पऱ्यो
बढी फी भयो भन्दैमा हामीले चाहिँ योभन्दा बढी गर्नु मिल्दैन, यो गरेर भन्न सक्दैनौँ। त्यो सरकारले नै त्यसलाई परिवर्तन होइन, त्यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। र हामीले अब हामी कहाँ फेरि के छ भने यो के छ कलेज भने तीन किसिमको कलेज छ। एउटा आङ्गिक छ, एउटा चाहिँ के सम्बन्धन दिएको कलेज छ, एउटा बिचमा एउटा संयुक्त आङ्गिक भनेर आएको छ। संयुक्त आङ्गिक तपाईँ नाम सुन्नुभयो होला, नाम थाहा होला भने संयुक्त आङ्गिक भने के अरे भने फी चाहिँ हाम्रो जति नै ल्याऊ, सबै खर्च तिमी गर, अनि सबै खर्च तिमी गर, फी हाम्रो जति ल्याऊ, अनि तिम्रो फी उठाएको फीमा 10% हामीलाई देऊ। आङ्गिक क्याम्पसमा आफ्नो क्याम्पसमा त्यत्रो घाटा हुने, ती संस्थामा घाटा छैन होला, त्यसमा पनि 10% त विश्वविद्यालयले बुझाउनुपर्छ भनेपछि त्यो जुन नमुना थियो त्यो गलत नमुना हो। मेरो के निवेदन हो भने के सञ्चालकहरूलाई अथवा विश्वविद्यालयको पदाधिकारीहरूलाई, साथीहरूलाई, शिक्षक प्राध्यापकहरूलाई कि एउटा अब सामुदायिक कलेज खोल्नुपर्छ। सामुदायिक भनेको संस्थाले, नगरपालिकाले हामी जिम्मा लिन्छौँ भनौँ भने हाम्रो आर्थिक भार चाहिँ नपर्ने, नगरपालिकाले जिम्मा लिने त्यस्ता कलेज खोल्ने हो।
नपर्ने,
त्यसलाई हामी सामुदायिक कलेज भन्छौँ त।
हो,
एउटा निजी भयो, निजी प्रपर्टी भयो। अहिलेसम्म पोखरा विश्वविद्यालयले सम्बन्धन दिन्छ, निजी हो कि के भन्दैनन्। अनि एउटा दुई चारवटा कलेजहरूमा विवाद भइसक्यो अहिले।
भइसक्यो हो।
ती सामुदायिक कलेज हुन् रे, ती ट्रस्ट हुन् अरे, ती ट्रस्टका कलेज हुन् रे। तर कसैले भन्छ त्यो चाहिँ सामुदायिक हो, कसैले भन्छ त्यसलाई निजी हो, कसैले भन्छ ट्रस्ट हो। त्यसैले वर्गीकरण गर्नुपर्ने एउटा अवस्था चाहिँ पोखरा विश्वविद्यालयमा आएको छ।
अब यही हजुरले भनिहाल्नुभयो, पोखरा विश्वविद्यालयलाई सरकारले अलिकति अब आफ्नै अब पैसा स्टुडेन्टबाटै पैसा उठाएर चला भन्ने यस्तो तरिकाको कुरा आइरहेछ भन्नुभयो होइन। टियु पनि एउटा सरकारकै युनिभर्सिटी नै हो होइन। अब पछिल्लो समय हेर्ने हो भने अलि अस्तिसम्म सरकारले टियुलाई प्रायोरिटी दिएको देखियो। कुन कुरामा मैले भन्छु भने अब जस्तै अब सर्टिफिकेट इक्विभेलेन्सको कुरा आउँदाखेरि सरकारले टियुलाई चाहिँ मान्यता दियो, यो के कारण होला?
एकदम
हजुरलाई के लाग्छ यो विषयमा चाहिँ?
एकदम मैले त पटक पटक उठाएको इस्यु हो यो, अत्यन्तै सान्दर्भिक यो प्रश्न हो। पहिलाको अरू विश्वविद्यालय थिएनन्, त्यस कारणले बाहिर पढेर आउने विद्यार्थीहरूको होइन समकक्षता प्रमाणित गर्ने भनेको त्रिभुवन विश्वविद्यालयले हो। अरू विश्वविद्यालय नभए पनि उसैले गर्नु पऱ्यो नि।
हो,
तर अब धेरै विश्वविद्यालय भइसके, 16वटा विश्वविद्यालय भएको बेलामा समकक्षता टियुले गर्ने होइन, हामीले भनिसकेका छौँ।
हो,
फेरि देशभित्रको विश्वविद्यालयको लागि समकक्षा दिनु पनि पर्दैन। किन दिने? पोखरा विश्वविद्यालय पढेको एमए चाहिँ अनि टियुले हो भनिदिनु पर्ने?
त्यो त हुँदै भएन नि।
एउटा विश्वविद्यालयको कुरा अर्कोले भन्नुपर्छ, गलत कुरा हो। यो नेपाल सरकारले बुझ्नुपर्ने कुरा हो। हामीले विश्वविद्यालय अनुदान आयोगलाई के भनेका छौँ भने यस्तो किसिमको समकक्षता प्रमाणित गर्ने काम विश्वविद्यालय अनुदान आयोगले गर्ने हो वा शिक्षा मन्त्रालयले गर्ने हो, त्यो निर्णय सम्बन्धित निकायले गरोस्। त्रिभुवन विश्वविद्यालय हालै पनि के भएको थियो थाहा छ? हालै पनि के भएको थियो भने एउटा चाहिँ नि त्यो हेल्थ साइन्समा त्यो साइन्समा हेल्थ म्यानेजमेन्ट के भन्ने थियो, त्यो इन्जिनियरिङको कोर्स रहेछ, त्यसलाई समकक्षा नदिएको टियुले।
हजुर।
अनि हामी गएर भन्यौँ 80% चाहिँ इन्जिनियरिङको कोर्स छ, नाम लेख्ने बेलामा अलिकति फरक पर्यो, म्यानेजमेन्ट कि के भएछ, अनि त्यस कारणले समकक्षा दिन्न भनेर भनेकोमा हामीले गएर छलफल गरेर त्यसलाई हामी समकक्षा दिएर ल्यायौँ। यो त विद्यार्थीको तत्कालीन समस्याको समाधान हो, तर त्यो समकक्षता त्रिभुवन विश्वविद्यालयले दिने होइन। छिटोभन्दा छिटो विश्वविद्यालय अनुदान आयोगले नै त्यो ल्याओस् भन्ने म चाहन्छु।
अब त्यो यो कुराले चाहिँ हजुरहरूलाई कतिको असर परिरहेको छ, कतिको गाह्रो परिरहेको छ भिसी सर?
होइन, गाह्रो भन्दा पनि केही इस्युहरू आएका छन् होइन, जुन कुरा उनीहरूले गर्नुहुन्थेन होइन, त्यो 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 कुरा चाहिँ आएकै हो। तर मैले के भन्छु भने त्यो समकक्षता प्रमाण गर्ने काम चाहिँ मा हाम्रो विद्यार्थीहरूलाई दुःख भइराखेको छ।
हो
किनभने कहिलेकाहीँ त्रिभुवन विश्वविद्यालयले अब भनौँ न एक किसिमले खुला विश्वविद्यालयले गरेको चाहिँ नि त्यो डिग्री मान्यता हुँदैन, किन मतलब ओपन त्यो मोड मात्रै गर्ने भन्ने कुरा निकालेको छ अरे। अब देशमा खुला विश्वविद्यालय भनेकै ओपन मोडमा चलाउने विश्वविद्यालय हो, अनि उसको डिग्रीलाई मान्यता नहुने भनेर टियुले किन भन्ने?
हो
नेपाल सरकारले भन्नु पऱ्यो नि, विश्वविद्यालय अनुदान आयोगले भन्नु पऱ्यो नि।
पर्यो,
खोल्ने बेलामा विश्वविद्यालय खोल्ने, अनि त्यसपछि यो मोडमा चलाउन पाइँदैन, यो मान्यता दिन्न भनेर अरू कुनै विश्वविद्यालयले भन्न पाइन्छ?
खोल्ने
त्यो गलत कुरा भएको छ होइन। त्यस कारणले यो अब छिटोभन्दा छिटो सायद मलाई लाग्छ विश्वविद्यालय अनुदान आयोगले यसमा कदम चालिसकेका छ।
कदम चालिसक्यो भनेपछि
र अब चाहिँ विश्वविद्यालय अनुदान आयोगबाटै यदि विदेशको विश्वविद्यालयको कुनै प्रमाणपत्रलाई इक्विभेलेन्ट दिनु पऱ्यो भने विश्वविद्यालय अनुदान आयोगबाटै हुन्छ त्यो।
पक्कै पनि यो छिटोभन्दा छिटो यो कुरालाई अगाडि बढोस् सरकारबाट पनि।
एकदम सहयोग, एकदम हाम्रो मेरो चाहना छ र त्यही निवेदन पनि छ मेरो।
यो पोखरा विश्वविद्यालयले अब सबै विश्वविद्यालयमा रिसर्च सेन्टर त हुन्छ होइन, अब पोखरा विश्वविद्यालयले रिसर्चको लागि के कस्ता कदमहरू चालिरहेको छ, के के कुरामा रिसर्च गरिरहेको छ त अहिले तत्काल?
हजुर, त्यति राम्रो प्रश्न। एउटा कुरा के भनौँ भने म आइसकेपछि पोखरा विश्वविद्यालयमा एउटा चाहिँ के भन्दाखेरि डक्टरल काउन्सिल भन्ने एउटा समिति थियो। त्यहाँ पिएचडी गराउने भनेर केही विद्यार्थीहरूले पिएचडी गर्नलाई इनरोल गरेका थिए, तर एउटा पनि पिएचडी निस्किन सकेका थिएन। म आएपछि अनि त्यसलाई अगाडि बढाउनु पर्छ भनेर राख्दाखेरि पहिलो विद्यावारिधि पिएचडीको लागि एवार्ड गर्ने विषय मै हो। म खुसीको साथ भन्न पाउँछु, यो गर्वका साथ भन्न पाउँछु।
गर्वका साथ हुनुभयो।
र मैले के गरेँ भने त्यो एउटा कमन होइन, विश्वविद्यालयले फ्याकल्टी वाइज पिएचडी गराउनु पऱ्यो नि भनेर अभ्यास सुरु गरेँ। अभ्यास सुरु गर्दाखेरि अहिले दुईवटा फ्याकल्टीले सञ्चालन गरिसके, एक एक सेमेस्टर गइसक्यो अब यिनीहरूको होइन, के भन्छ एमफिल लिडिङ पिएचडीको रूपमा एमफिल गर्दै पिएचडी गर्ने सुरु गरिसक्यो। अरू दुईवटा फ्याकल्टीले निकट भविष्यमा अब आउने कार्यकारीबाट पास भएर सुरु गर्नुहुन्छ। एउटा कुरा त्यो रिसर्चको कुरा। अर्को रिसर्चको रिसर्च डिभिजन भनेर जुन राखिया थियो, त्यो रिसर्च डिभिजन के थियो भने एउटा बजेट चाहिँ निश्चित बजेट दिने, त्यो बजेट त्यहाँको प्रोफेसरहरूलाई बाँडिदिने, रिसर्च गर भन्ने छ भने होइन। मैले के आएर के भन्ने भने यो अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि अनुदान लिएर इन्टरनेसनल प्रोजेक्टहरूमा सञ्चालन गर भन्दाखेरि अहिले के भएको छ भने युएनडिपीको सहयोगमा दुई दुईवटा रिसर्च गरिसके। अहिले रिसर्च शाखा जुन चाहिँ छ त्यो चाहिँ अलि एक्टिभ भएर लागेकै छ। त्यसमा चाहिँ विश्वविद्यालय अनुदान आयोगले पनि यस होइन त्यो नर्सरिङ हायर एजुकेसन प्रोजेक्ट भन्ने प्रोजेक्ट ल्याएर त्यसले पनि हामीले सपोर्ट गरिराखेको छ। वर्ल्ड ब्याङ्कको प्रोजेक्टहरूमा पनि हामीले के गर्दैछौँ त भन्दाखेरि यहाँका प्रोफेसरहरूलाई रिसर्चमा इन्भल्भ गराउने, इभन त्यो प्रोजेक्टहरूमा विद्यार्थीहरूको पनि सहभागिता हुने, ताकि उनीहरूले पनि केही सिक्न पाउँछन् जुन उसको विषयसँग सम्बन्धित छ, तिनीहरू विषयमा उनीहरू फिल्ड जाने, अनुसन्धान गर्ने, डेटा कलेक्सन गर्ने कुरामा लागुन् भनेर हामी त्यो पनि सुरु गरिदिएका छौँ। भनेपछि अब रिसर्चको कार्यक्रमलाई निकट भविष्यमा हामीले नयाँ ढङ्गले अब हामी त्यसलाई अगाडि बढाउँदैछौँ र एक दुई दिनमा हामीले यसलाई मिटिङ गरेर नयाँ कार्यविधि बनाउँदैछौँ त्यसको लागि कि रिसर्चमा प्राथमिकता दिनुपर्छ, त्यसमा टिचर मात्र होइन विद्यार्थी पनि इन्भल्भ हुनुपर्छ। रिसर्चले गरेको चाहिँ त्यसबाट रिजल्टबाट समुदायलाई पनि बेनिफिट हुनुपर्छ। समुदायमा त्यसपछि त देशलाई बेनिफिट हुने नै भयो, स्वाभाविक त्यो हुनसक्छ।
यो देशलाई नै बेनिफिट हुन्छ नि यो कुराले त। हो
विश्वविद्यालयमा रिसर्च नगर्ने विश्वविद्यालय विश्वविद्यालय होइन। त्यस कारणले अहिले म फेरि भन्छु कि हरेक क्याम्पसमा 58वटा जुन सम्बन्धन प्राप्त कलेज र हाम्रो संयुक्त आङ्गिक कलेज छन् तिनीहरूमा रिसर्च म्यानेजमेन्ट सेल गठन गर भनेर निर्देशन दिइसकेँ र सम्पूर्ण विश्वविद्यालयका कलेजहरूमा पनि रिसर्च भइरहेको छ अहिले। यो सुरुवात मैले गरेँ। आरएमसी भनेर रिसर्च म्यानेजमेन्ट सेल हुनुपर्छ।
हो।
आङ्गिक कलेजमा पनि आरएमसी छ, रिसर्च म्यानेजमेन्ट सेल गठन गरेको छ, कमिटी बनाएको छ र त्यो कमिटी मार्फत उहाँहरूले अब रिसर्च चाहिँ सुरु गर्नुपर्छ र केही न केही बजेट रिसर्चलाई छुट्याउनुपर्छ भनेर हामीले सम्बन्ध प्राप्त कलेजलाई पनि भनेको छौँ। भनेपछि रिसर्च कुरो अघि बढेको छ।
विद्यार्थीलाई चाहिँ अब यो रिसर्च गर्दा ग्रान्टहरू कतिको आउने गर्छ त?
अब यसो छ, विद्यार्थीहरूलाई हामी के भनेका छौँ भने विद्यार्थीहरूलाई पनि यदि तिनीहरूले रिसर्च गर्छन् भने उनीहरू रिसर्चमा इन्भल्भ गर्दाखेरि विद्यार्थी भनेर त होइन, विद्यार्थीलाई इन्भल्भ गराउने त रिसर्चमा इन्भल्भ हुँदाखेरि त केही ग्रान्ट आइहाल्छ, त्यो विश्वविद्यालयले छुट्याउने।
हो हुने
बाहिरबाट त्यस्तो किसिमको छुट्टै ग्रान्ट भनेर विद्यार्थीहरूको लागि मात्रै भनेर चाहिँ आएको छैन। तर हामी के गरेका छौँ भने विभिन्न विश्वविद्यालयहरूसँगको एमओयु गर्ने क्रममा होइन, उनीहरूसँग चाहिँ समझदारी गर्ने क्रममा विद्यार्थीहरू पनि गएर क्लास लिने, त्यो रिसर्चको कुराहरू गर्ने भन्नेमा संलग्न गराएका छौँ। त्यो काम भइराखेको छ र केही विद्यार्थीहरू गइराखेका छन्, अहिले ठाउँ ठाउँमा जान्छन् त्यो विदेशी विश्वविद्यालयमा।
के के कस्ता रिसर्चमा जानुभएको छ
त्यो होइन, रिसर्चको ट्रेनिङहरू हुन्छ, उनीहरू ट्रेनिङ लिन जान्छन् अनि सेयरिङ गर्छन् अनि त्यस्तो किसिमबाट प्रमोट गर्दैछौँ। अझै जसरी जुन ढङ्गले विश्वविद्यालयले यो क्षेत्रमा विश्वविद्यालयको आफ्नो कार्यक्षेत्रमा अनुसन्धान गर्नुपर्ने हो त्यतैतिर जान सकेका छैन विश्वविद्यालय छैन।
अझै पनि?
अझै पनि प्राकृतिक प्रकोप सम्बन्धी कुराहरू, डिजास्टर म्यानेजमेन्ट सम्बन्धी कुराहरूमा लाई लिएर होइन, जस्तो यहाँको विभिन्न खेतीपाती प्राकृतिक कुराहरू होइन, के जस्तो हाम्रो चाहिँ आयुर्वेदका कुराहरू, प्राकृतिक चिकित्साका कुराहरू, धेरै क्षेत्रहरू छन् जहाँ हामीले विद्यार्थीहरूलाई पनि इन्भल्भ गराउन सक्छौँ।
ओहो।
त्यो हामीले गराउने योजना बनाइरहेछौँ। त्यसको लागि त अब समय लाग्छ।
अब यही यो रिसर्च गर्नको लागि यही हजुरले जस्तो विभिन्न निकायहरूमा अब बाहिरबाट बोलाउनु पर्छ भन्ने कति सुनिन्छ नि त, बाहिरबाट लिएर आउनुपर्छ, नेपालमा योग्य हुनुहुन्न भन्ने सुनिन्छ होइन। अब विद्यार्थीहरू योग्य नहुनु भएको कि यो युनिभर्सिटी अथवा सरकारबाट चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्न नपुगेको हो त?
यसो बाहिरबाट ल्याउनु भने के हुन्छ भने एक्सपर्टहरू सबै विषयको एक्सपर्ट सबै विश्वविद्यालयमा हुँदैन। जुनसुकै विश्वविद्यालयमा पनि के हुन्छ भने बाहिरबाट मान्छेहरूले बोलाउने, एक्सपर्टहरू बोलाउने त्यो गर्छन्। र हामीले हालै पनि म आइसकेपछि पनि केही बाहिरको विद्वानहरू, बाहिर रिसर्च गरिराखेको मान्छेहरूलाई हामीले यहाँ ल्याएर पोखरा विश्वविद्यालयमा विद्यार्थीहरूलाई, सम्बन्धित निकायको विद्यार्थीहरूलाई राखेर प्रेजेन्टेसन गराइराखेका छौँ, मोटिभेसन गरिराखेका छौँ कि रिसर्च गर्न सकिन्छ है, हामीले यो क्षेत्रमा रिसर्च गर्ने हो, यसरी गरेका छौँ भनेर नेपालीहरू नै बाहिर गएर युएसएदेखि लिएर युकेदेखि लिएर विभिन्न जापानदेखि लिएर विभिन्न देशमा जो काम गरिराखेका छन् उनीहरूलाई नै बोलाएर उनीहरू मार्फत हामीले प्रेजेन्टेसन गर्न लगाएको छौँ। त्यो हामी सुरु गरेर एकदम नेपाली नै।
नेपाली नै? ए, अनि यो अब त्यही त बाहिर बस्नुभएकोहरूलाई हामीले बोलाइन्छ। अब युनिभर्सिटीले अहिले पछिल्लो समय युनिभर्सिटीले बाहिरको युनिभर्सिटीसँग कोलाबोरेसन गर्ने भन्ने धेरै सुनिरहेको छ होइन। अब पोखरा विश्वविद्यालयले चाहिँ यो कुरालाई बाहिरको युनिभर्सिटीसँग कोलाबोरेसन गर्ने कुरा के कस्तो अगाडि प्लानहरू लिएर आइरहेको छ, के कस्तो प्लानिङ लिएर आउँदैछ?
एकदम छ, सही कुरा हो। पोखरा विश्वविद्यालयले म आउने बेलासम्ममा योभन्दा अगाडि नै 60-62वटा विश्वविद्यालयसँग एमओयु गरेको अवस्था थियो। तर त्यो एमओयु कागजमा मात्र सीमित भयो। धेरै कम विश्वविद्यालयले एमओयु गरेर फेरि उनीहरूले गरेको सम्झौतामा लेखेका कुराहरू इम्प्लिमेन्ट गर्दै गए। अनि मैले के गरेँ भने अहिले अन्तर्राष्ट्रिय सम्बन्ध केन्द्र भनेर आइआरसी इन्टरनेसनल रिलेसन सेन्टर छ, उनको डाइरेक्टरलाई म भनेको छु कि तपाईँले जति पनि अन्य विश्वविद्यालयहरूसँग, विदेशी विश्वविद्यालयहरूसँग जुन चाहिँ हामीले त्यो सम्बन्ध गरेका छौँ, एमओयु गरेका छौँ, तिनीहरूको एउटा रेकर्ड एक ठाउँमा राख्नुहोस्। पहिला यस्तो थिएन, थोरै मैले भन्नुपर्छ, यसलाई सुधार गर्ने टाइम लाग्छ। फ्याकल्टीले एमओयु गर्दो रहेछ अनि त्यो इन्टरनेसनल रिलेसन सेन्टरलाई थाहा नहुने रहेछ, अनि उनीहरू विदेशमा जाने आउने ट्रेनिङ चलाउने गर्थ्यो। अहिले त्यो हुँदैन, एक ठाउँबाट चलाऊ, जसलाई हामीले इन्टरनेसनल रिलेसन सेन्टर भनेका छौँ। त्यो मार्फत चाहिँ हामीले धेरै विश्वविद्यालयमा गरेका छौँ र अहिले हालसालै विभिन्न विश्वविद्यालयहरूसँग हामी एमओयु गऱ्यौँ र इभन यही पर्सि सोमबारको दिन थाइल्यान्डको होइन एआइटी थाइल्यान्डसँग हामीले एमओयु गर्दैछौँ, रिन्यू गर्दैछौँ अनि काम गर्दैछौँ।
ए
त्यस्तै केही साथीहरू युरोपियन कन्ट्रिजहरूसँग पनि एमओयु रिन्यू गरेका छौँ होइन, जस्तो स्पेनमा पनि गएर म आफै गएर त्यहाँ एमओयु त्यहाँ रिन्यू गरेर आएको छु। र हामीले केही देशमा जस्तो चिनमा पनि हामीले केही कार्यक्रमहरूमा एमओयु गर्दैछौँ। एमओयु र केही इन्डियाको त धेरै युनिभर्सिटीहरूले इच्छा राखेको छ र त्यसमा चाहिँ आइआइटी कानपुर सँग पनि हामी तुरन्त गर्दैछौँ। भनेपछि नोइडा इन्टरनेसनल युनिभर्सिटी दिल्लीमा गएर म आफै नै त्यहाँ गएर एमओयु गरेर आएको छु, उनीहरू पनि आउनुभएको छ। यसरी आउने सेयरिङ भएको छ। र म के चाहन्छु भने एमओयु गरेर कागजमा राख्ने होइन कि त्यो लागू गर्नु हो।
हो, लागु इम्प्लिमेन्ट गर्नु पऱ्यो त्यो कुरा।
इम्प्लिमेन्ट कसले गर्ने भने एकजना शाखा हुन्छ, एउटा शाखाका मान्छेहरूले हेर्न पर्यो, लिस्ट राख्न पर्यो। हामीले कतिवटा विश्वविद्यालयसँग एमओयु गरेका छौँ, कहाँ कहाँको कुन कुन काम हो, के के काम भयो, के के काम भएन भनेर त्यो गर्नु पर्यो नि। त्यो नगरेसम्म त एमओयु गर्ने राख्ने, अरे हामीले यतिवटा विश्वविद्यालयसँग एमओयु गरेका छौँ भन्दैमा केही हुनेवाला छ
त्यही त, यो त अघि हामीले कुरा गऱ्यौँ नि, अब पढ्नु अब पढाउनु एउटा प्रक्रिया मात्रै भयो कि यो कुरालाई अब इम्प्लिमेन्ट गर्ने, यसलाई फलो गर्ने त्यो कुरा नै भएन।
हो। एकदमै होइन। अब हामी त्यो सुरु गरेका छौँ र भइराखेको छ, बिस्तारै हुन्छ, एकैचोटि सबै कुरा हुँदैन।
हो,
जस्तो अहिले नयाँ नयाँ कुराहरू पनि हामी विश्वविद्यालयमा इन्ट्रोड्युस गरेका छौँ होइन। विद्यार्थी हितको कुरा गर्नुभयो, विद्यार्थी हित शाखै थिएन, विद्यार्थी हितको शाखा चाहिँदैन, विद्यार्थी कल्याण हेर्ने एउटा कुनै शाखा हुनु पर्दैन।
चाहिएन, पऱ्यो पऱ्यो
विद्यार्थीहरूको केही समस्या पऱ्यो, खेलकुद पऱ्यो, कुदिएर रजिस्ट्रार कहाँ आउने, भिसी कहाँ आउने, घेराउ गर्ने, त्यति मात्रै हो। अनि मैले एउटा शाखा राखेँ, बानी परेको छैन, त्यो शाखाबाट दुई दुईजनाले राजीनामा दिइसकेँ, अब तेस्रो जनालाई म नियुक्ति गर्दैछु, विद्यार्थी कल्याण तथा अतिरिक्त शाखा बनाइरहेको छु। भनेपछि विद्यार्थीहरूको पनि क्रियाकलापहरू हुन्छ नि, उनीहरूको पनि त्यहाँ एक्सन हुन्छ, उनीहरूले पनि सिक्नुपर्ने हुन्छ, किताबी ज्ञान मात्र होइन नि।
हुन्छ नि, हो होइन नि।
त्यसको लागि विद्यार्थीहरूलाई प्रमोट गर्न जरुरी छ। त्यो प्रमोट गर्नुपर्छ भन्ने मेरो मानसिकता पहिलेदेखि हो। किनभने मलाई थाहा छ, अब योभन्दा धेरै वर्ष पहिले भनौँ, अब 40 वर्ष 45 वर्ष पहिले त्रिभुवन विश्वविद्यालयको किर्तिपुरको प्रिन्सिपल हो म, त्यो बेला प्रोक्टर भन्थ्यो।
हजुर।
अनि म त्यो बेला पनि धेरै विद्यार्थी क्रियाकलापहरूमा मैले प्रमोट गर्थेँ विद्यार्थीहरूका लागि, अनि त्यो अनुभव पनि मलाई छ। त्यस कारणले म चाहन्छु विद्यार्थीहरूले धेरै क्रिएटिभ कुराहरूमा, सृजनात्मक कुराहरूमा लाग्ने हो होइन। धेरै अब त्यही न हो, रित्तो दिमाग शैतानको घर भन्दैन हाम्रो नेपाली उखान।
हो
रित्तो दिमाग, पढ्नु छैन, केही छैन, अनि अरू क्रियाकलापमा इन्भल्भ हुनु छैन, सांस्कृतिक कार्यक्रम गर्नु छैन, अनि विद्यार्थी कहाँ जान्छन् त? उही तोडफोडमा जाने होइन, ताला लाउन जाने होइन, कामै केही छैन त, अनि केही त गर्नु पऱ्यो नि।
हो।
हो, त्यही भएर गरेका हो। त्यस कारण हामीले उनीहरूलाई क्रिएटिभमा काममा लगायौँ भने उनीहरूको दिमाग क्रिएटिभतिर जान्छ र सृजनशील हुन्छ, अनि आफ्नो मात्रै कुरा गर्छन्। त्यो हो जस्तो लाग्यो।
हजुर आउँदाखेरिको पोखरा विश्वविद्यालय र हजुर आइसके पछाडि भिसी भइकन आइसके पछाडिको विश्वविद्यालयमा के के परिवर्तन छ, के के समस्या थियो, त्यो कुरालाई कसरी न्यूनीकरण गर्दै अगाडि बढ्दै हुनुहुन्छ, प्लानिङहरू के के छ भिसी सर?
एकदम। म आउने बेलामा म कोभिडकै बिचमा आइपुगेँ। कोभिड सुरु भइसकेको थियो, केही समय पोखरामा काठमाडौँमै कोभिडको कारणले पनि अलिकति ढिलो भयो। अनि कोभिडमै आउँदाखेरि यहाँ चाहिँ के सबभन्दा पहिला त के भने कोभिडको समयमा चाहिँ अनलाइन पढाउनुपर्छ कोभिडको समयमा भन्ने कुराको निर्णय हुन सकेको रहन्छ। किनभने 12-13 महिना विश्वविद्यालयको भिसी नभएको अवस्था र त्यो निर्णय नभएको हुनाले आउने बित्तिकै कोभिडको समयमा अनलाइन क्लास लिने भन्ने कुराको फर्मल निर्णय गरेर मेरो प्रवेश भएको भने पनि हुन्छ। त्यति गरिसकेपछि क्लास चाहिँ अनलाइनबाट रेगुलरली हामीले क्लास लियौँ। क्लासमा अब त्यसपछि बाधा परेन। त्यसपछि हामी के गर्यौँ भने कोभिडको समयमा परीक्षा कसरी लिने त भन्ने समस्या आयो। समस्या आउँदाखेरि अनलाइन मात्रै लिने, त्यो चाहिँ विद्यार्थीहरूले चाहिँ नि त्यो अनलाइनबाट मात्रै परीक्षा दिने भन्ने कुरा भयो। त्यसमा मैले अलि सुधार के गरेँ भने अनलाइन त लिने तर इन्टरभ्यू समेत प्रत्यक्ष लिने, परीक्षा मात्रै लिखित परीक्षा मात्रै होइन, विद्यार्थीहरूले इन्टरभ्यू समेत लिनुपर्छ। किनभने फेस टु फेस इन्टरभ्यू लिएपछि त्यहाँ विद्यार्थीबाट चिटिङ हुने सम्भावना कम हुन्छ। अनलाइन परीक्षा भयो भने अब सबैको अगाडि क्यामेरा नहुन सक्छ, जसको अगाडि क्यामेरा भएन उसले सबै चोर्छ, सबै गर्छ, गलत हुनसक्छ। त्यसो भएको हुनाले सिस्टममा नियन्त्रण व्यवस्था गर्नुपर्छ भनेर जुन लागू गऱ्यौँ र समयमा परीक्षा लियौँ। त्यो बेलाका परीक्षा नियन्त्रकले पनि एकदमै खटेर त्यो पनि काम गर्नुभयो, एउटा अनुभवी मानिस हुनुहुन्थ्यो।
प्रोफेसर उहाँले गर्नुभयो र सबै टिम लागेर एउटा परीक्षामा चाहिँ सुधार गरेँ। अहिले पनि परीक्षामा त्यो सुधार कायम छ। समयमा परीक्षा लिने र समयमै रिजल्ट गर्ने कुरामा हामी प्रतिबद्ध छौँ र परीक्षा नियन्त्रण कार्यालयले त्यो काम गरेको छ। एउटा कुरा त्यो होइन, पहिला चाहिँ के भने कोभिडको बेलै आएको हुनाले त्यसको परिस्थितिको सामना गर्नु पर्यो।
हजुर। कोभिडको।
दोस्रो कुरा के भने आउने बित्तिकै त्यहाँ हेरेँ विश्वविद्यालयको केन्द्रीय कार्यालयमा बस्ने ठाउँै नहुने रहेछ, कर्मचारीहरू नपुग्ने ठाउँ भयो। अनि यसो हेर्दाखेरि उतातिर हस्पिटलको उत्तिकै आवश्यकता थियो, त्यो पनि भयो। त्यसो भए के गर्ने भन्दाखेरि ल त्यसो भएदेखि यसको डिपिआर बनाऊ भनेर अनि यो विश्वविद्यालयको दुई तले भवन जुन उद्घाटन भवन उद्घाटन भनिसकिया छ, दुई तले भवन के उद्घाटन, अर्को दुई तले भवनको अब उद्घाटन गर्नु बाँकी छ र त्यो चौथो तला गरेर त्यसलाई हामीले हिजो मात्रै त्यसको भेरिएसनको फाइनल गऱ्यौँ र त्यसको लागि अब चाँडोभन्दा चाँडो त्यो सिद्धिन्छ भन्ने हामीलाई लागिरहेछ। दोस्रो कुरा। त्यसपछि के भने हस्पिटल थिएन, हस्पिटल नहुँदाखेरि हाम्रो चिकित्सा शिक्षाका कार्यक्रमहरूमा बाधा परिरहेको अवस्था थियो, तुरुन्तै हस्पिटल सुरु गऱ्यौँ, त्यो पनि एउटा कुराकानी गऱ्यौँ। त्यसपछि हामीले विद्यावारिधि कार्यक्रम फ्याकल्टीमा पुर्यायौँ। म हुँदाखेरि पहिला चाहिँ विद्यावारिधि पिएचडी गर्ने कार्यक्रममा अलिकति चुस्तता थिएन, त्यसलाई हामी अघि बढायौँ। त्यसपछि यो अन्तर्राष्ट्रिय त्यो सम्बन्धमा भएका यो एमओयु हो तिनीहरूलाई रिन्यू गरौँ त्यसपछि भनेर त्यसपछि हामीले अगाडि बढाएर त्यसमा विभिन्न देशबाट आउने विश्वविद्यालयबाट आउने व्यक्तिहरूबाट प्रेजेन्टेसन गराउने क्लासहरू त्यो पनि समय समयमा गराइरहेकै छौँ। अब त्यति मात्रै होइन, अब हामी के गरिरहेछौँ भने विद्यार्थीहरूलाई इन्टर्नसिप गराउने, अब अहिले प्र्याक्टिकल ज्ञान दिनुपर्छ भन्ने किसिमको सुरुवात पनि गरेका छौँ। अब यो ठाउँमा साँघुरो छ, त्यस कारणले पठन पाठन गर्ने कक्षा कोठा नै छैन, यो समस्या आयो भनेर मैले के गरेँ भने हाम्रो आङ्गिक कलेजलाई का अब विश्वविद्यालयले बनाउन सकेन, सम्बन्ध प्राप्त कलेजहरूको मिटिङमा बोलाएर ए तपाईँहरूले पनि कमसेकम विश्वविद्यालयका लागि केही काम गरिदिनुहोस् न भनेर भन्दाखेरि उनीहरूले पनि के काम हो त्यस्तो भने मैले भने तपाईँहरूको नाम राख्नुहोस्, तपाईँहरूले बनाइदिनुहोस्, एउटा भवन बनाइदिनुहोस्।
हो।
त्यो भवनको अन्डर कन्स्ट्रक्सन छ, बिचमा केही तनाव भएर रोकिएको छ, अब फेरि बन्दैछ 5 तलाको, त्यसमा विद्यार्थी बस्न सक्ने, 200-300 विद्यार्थी अट्न सक्ने, यो international research centre and guest house भनेर गेस्ट हाउस पनि हुने। अब त्यदि त्यो बनेको भए कक्षा कोठाको अभाव अहिले भइराखेको थियो, त्यो हुने थिएन। अलिकति तनाव भयो, तालाबन्दी हुने, झगडा हुने, तनाव हुने गर्दाखेरि उनीहरूले पनि के भयो भने सम्बन्धनको प्रक्रिया हामीले अगाडि बढाउन सकेनौँ होइन। त्यस कारणले पनि ठिक छ, सबैले मागेको जति सबै दिनुपर्छ भन्ने छैन, तर जसले जे विषय चलाउन सक्छ, नयाँ कोर्सहरू चलाउने, नचलेको कोर्सहरूलाई बन्द गर्ने, विद्यार्थी सङ्ख्या बढाउने गर्नको लागि हामीले चाहिँ के गर्यौँ त सम्बन्धनको प्रक्रिया सुरु गऱ्यौँ।
छैन।
एक वर्षभित्र हामी त्यसलाई कम्प्लिट गर्न सकेनौँ।
हजुर।
अब अर्को वर्षको लागि फेरि हामी अघि बढ्दैछौँ र त्यो निरन्तर अगाडि बढेको अवस्था छ। भनेपछि त्योसँग मैले जोड्न खोजेको होइन, मात्र के भने जब सम्बन्ध प्राप्त कलेज छन् भने उनीहरूले यो विश्वविद्यालयका लागि योगदान गरिराखेका छन् भने त्यसको प्रशंसा गर्नै पर्छ। त्यो उनीहरूले छिटो बनाइदेऊ मैले भन्दैछु र मलाई लाग्छ केही महिनामा त्यो भवन पनि बन्छ। त्यो एउटा कुरा। अर्को एउटा सबभन्दा महत्त्वपूर्ण कुरा त्यो चाहिँ हाम्रो चाहिँ के अरे मुसेटुँडा भन्ने ठाउँको 214 रोपनी जग्गामा त्यो सेती नदीले धेरै कटान गरेर पनि गइसकेको अवस्था छ, त्यसको संरक्षण नभएको अवस्था छ, त्यसको यहाँ घोतघोते खोला भनिरहेछ, त्यसको संरक्षण गर्ने, त्यसको प्रोटेक्सन गर्ने, त्यहाँको गाउँहरूलाई पनि गाउँलेहरूलाई पनि त्यसले प्रभाव पारेको छ भनेर त्यो सम्पूर्ण 214 रोपनीलाई एउटा चाहिँ नि डिपिआर बनाएर त्यसको संरक्षण गरेर विद्यार्थीहरूको होस्टेल छैन होस्टेल बनाउने, त्यहाँ शिक्षकको क्वार्टर छैन क्वार्टर बनाउने, विभिन्न फ्याकल्टीहरू जाने भनेर 800 विद्यार्थी अटाउने किसिमको, उनीहरू खेलकुद ग्राउन्डदेखि लिएर सम्पूर्ण हुने किसिमको योजना डिपिआर बनिसकेका छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले निवेदन गरिसकेका थियौँ। हजुरको चाहिँ नि भारतको चाहिँ भ्रमण हुँदाखेरि हामीलाई अन्तर्राष्ट्रिय देशमा गएर यति बनाइदिनुहोस्, किनभने 8-9 अरब लाग्ने योजना छ, त्यसको डिपिआर बनाएका छौँ र त्यसको चाहिँ नक्सा बनाएर त्यसको डिपिआरको नक्सा कस्तो बनाउँछौँ भनेर हाम्रो इन्जिनियरिङ सेक्सनमा हेर्न जान सक्नुहुन्छ तपाईँ, यस्तो यस्तो बनाउँदैछौँ भनेर बनाएर हामीले बनाएर राखेका छौँ। त्यो पनि एउटा काम भइरहेछ भने त्यो बनायो भने विश्वविद्यालयमा ठाउँको अभाव हुँदैन। त्यसको लागि त समय लाग्ला, अब 4 वर्षभित्रमा बन्छ भन्ने छैन, तर डिपिआर बनेको छ, त्यसलाई अगाडि बढाउने।
हुँदैन। हो। छैन।
अहिले आउँदाखेरि हस्पिटल खोज्दाखेरि एकचोटि पहिला चाहिँ त्यो हस्पिटलको शिलान्यास भएको थियो अरे भने कहाँ भएको छ भने भयो, शिलान्यास भएको ठाउँ देखाउन सकेनन् मलाई साथीहरूले। त्यस्तो अवस्थामा हस्पिटल खोले हो कि त्यो काम गरेका छौँ। त्यति चाहिँ अहिले म आएपछि भएको कुराहरू पठन पाठनमा र इभेन महत्त्वपूर्ण कुरा त मैले भन्नुपर्छ, विद्यार्थीको चाहिँ विद्यार्थी कल्याण शाखाको कुराहरूलाई देखि लिएर त्यो रिसर्च होइन को चाहिँ शाखा सेक्सनलाई अलिकति प्रभावकारी बनाउने कामहरू हामी सुरु गरिरहेका छौँ।
अब यो प्लानहरू त हजुरले आफ्नो यो कार्यकालमा त गरिराख्नु भएको छ, कतिपय कुरा भइ नै रहेको छ होइन। अब हजुरपछि पनि जो भिसी आउनुहुन्छ, भाइस चान्सलर आउनुहुन्छ, उहाँहरूबाट यो कुरालाई अगाडि लिएर जानुहुन्छ भन्ने कतिको विश्वास छ हजुरलाई?
एकदम लगिहाल्छ। संस्थागत रूपमा हामी यदि संस्थागत क्यारेक्टरको भयौँ भने संस्थागत चरित्र राखौँ, विश्वविद्यालयको उन्नति र प्रगतिमा हाम्रो चाहिँ पुरा अब आउने भिसीले पनि पुरा त्यसको विकास उन्नति र प्रगतिमा लाग्नुहुनेछ। र त्यसमा मलाई त कहिलेकाहीँ के लाग्छ भने विश्वविद्यालयको सबै पक्षको चाहिँ नै प्रतिनिधित्व हुने गरिकन विश्वविद्यालय सभा बनेको हुन्छ। विश्वविद्यालय सभाको अध्यक्ष भनेको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। त्यस्तो अवस्थामा यो सभाका मान्छेहरूले त्यसमा टिप्पणी गर्ने, छलफल गर्ने र निर्णय गर्नुपर्छ र विश्वविद्यालय सभाले निर्णय गर्ने अनि यहाँ स्टेक होल्डरको बिचमा ल्याएर अब गर्नुहोस्, गर्ने नगर्ने भनेर पछि अड्काउने होइन।
हो,
विश्वविद्यालय सभामा जानुभन्दा पहिला नै कुरा उठ्नुपर्छ। भनौँ न, कुनै काम गर्नु छ, कुनै विश्वविद्यालयमा विकास गर्नु छ, त्यसको प्रगति गर्नु छ, यसको शाखा मतलब भनौँ न शाखाहरू खोल्नु छ भने पहिला नै छलफल गर्ने के स्टेक होल्डरले, विद्यार्थीहरूसँग बस्ने, प्लानिङ गर्नुभन्दा पहिले प्लानिङ गरेर सिनेटले पास गरिसक्यो, अब लागू गर्छु भन्दाखेरि लौ किन गर्ने, यस्तो गर्न पाइन्छ, हामीलाई नसोधी गर्न पाइन्छ भनेर भन्ने, यो के कल्चर हो यो?
हो। प्लानिङ। यो धेरै सुने देखिन्छ, भौँदै आइरहेको छ नि यो कुरा त।
यस विश्वविद्यालयले भोगिराखेको छ यो। सायद यही भोगाइले कारणले होला, मलाई सम्झना छ हामी मभन्दा अगाडिको टिमले बिचरा एउटा पनि इँटा थप्न सकेको अवस्था थिएन।
थिएन, थिएन।
विश्वविद्यालय बनाउनु पऱ्यो नि, कक्षा कोठा पुग्दैन भन्ने कुरा त्यो बेला थाहा छैन। अनि कक्षा कोठाको लागि बाहिर बाहिर चाहिँ नि भवन बनाइएको छ। म के चाहन्छु भने, हाम्रो टिमले के चाहन्छ भने अब बाहिर भाडा लिने गरेर हामीले कक्षा चलाउने होइन, हामीले यथाशीघ्र अब 5 तले भवनको लागि शिलान्यास गर्दैछौँ।
होइन,
त्यसमा अन्डरग्राउन्ड पार्किङ समेतको व्यवस्था हुनेछ र त्यसमा हामी के गर्दैछौँ भने त्यसको लागि विश्वविद्यालय अनुदान आयोगले पनि हामीले सहयोग गर्न सुरु गरिसकेका छ। हामीले 45 करोडको हामीले माग गरेका थियौँ, हामीले भवनहरू बनाउनुपर्छ, संरचनाहरू भएन भनेर। त्यसमा तपाईँहरू काम अब त्यो संरचना भएन, भवन निर्माण गर्छु भन्नुहुन्छ, अनि बजेट पठायो, काम हुन्न, अनि त्यो फ्रिज भएर जान्छ भन्नुभएको हुनाले होइन हामी बनाउँछौँ भनेर अहिले बनाएर देखायौँ। र त्यसमा बनाउनेको लागि अहिले पहिलो किस्ताको रूपमा 15 करोड हाम्रो खातामा आयो र अब हामीले विश्वविद्यालयमा काम गर्दैछौँ।
आइसक्यो।
हामीसँग भएको पुरानै जम्मा भएकोबाट यो विश्वविद्यालयको केन्द्रीय कार्यालयमा पनि 2 तला हामी थप्दैछौँ, ताकि अब हाम्रो प्रशासनको लागि त्यो ठाउँ नपुग भएको अवस्था हुँदैन। पहिलो कुरो। दोस्रो कुरो के भने विद्यार्थीहरूको लागि हामीले त्यो बनाउँदैछौँ। इभेन चमना गृह आफ्नोमा छैन, एउटा कलेजमा चमना गृह आफ्नो हुन्छ के त? अनि यो चमना गृह बनाउन नसक्नु र नबनाउनु, अझ मैले भन्नुपर्दा त म आएको पहिलो पटक चाहिँ सरस्वती मन्दिरको स्थापना गरेँ, त्यो सम्झना लायक छ। सरस्वती मूर्ति कति वर्षदेखि भित्र राखेको रहेछ कोठामा, खोजेर हामीले होइन, अनि खोजेर अनि सरस्वतीको मन्दिर बनायौँ। यत्रो ठुलो विश्वविद्यालयमा एउटा सरस्वतीको लागि एउटा चाहिँ आराधना गर्ने मूर्ति हुनुपर्छ।
हो,
सरस्वती पूजामा त्यो सुरुवात गरेँ र त्यो उद्घाटनमा गरियो, काम गरियो। भनेपछि त्यो एउटा के भने एउटा आध्यात्मिक चिन्तन, एउटा आफ्नो दर्शन होइन, त्यो त्यहाँ गएर कमसेकम सरस्वती माताको अगाडि होइन एउटा सेर्नु गर्नु ठुलो आदर्श हुन्छ विश्वविद्यालयको घरमा।
हजुर।
त्यहाँबाट सुरु गरेको अब काम चाहिँ भइराखेको छ। अब भविष्यमा गर्ने कुराहरू त धेरै छन्। बाटो मलाई विश्वास के छ भने अब आउने टिमले यो गतिलाई निरन्तरता दिनेछ।
हो।
एउटा चाहिँ 5 तले 5 तले विभिन्न अन्डरग्राउन्ड समेतको बनाउन शिलान्यास गर्छु, त्यो एक वर्षमा सकिने होइन, टेन्डर गर्दैखेरि टेन्डरको प्रक्रिया लाग्छ, त्यहाँबाट सुरु गर्छौँ। त्यसपछि अन्य केही कुराहरू छन्। गर्ल्स होस्टेल भएको गर्ल्स होस्टेललाई रिनोभेट गरेर हामीले हस्पिटल ल्यायौँ। अब गर्ल्स त होस्टेल पनि बाहिर चाहिँ नि भाडामा लिएर गर्ल्स होस्टेल चलाएको अवस्था छ। अब हामी गर्ल्स होस्टेल पनि छात्रावास, छात्राहरूको लागि छात्रावासको पनि तुरन्त शिलान्यास गर्दैछौँ। त्यसको डिपिआर बनाइसक्नु भएको छ। भनेपछि त्यो विद्यार्थीहरूलाई मर्का गर्ने काम त्यहाँ किन हस्पिटल बाध्यता थियो, त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई उठाएर गर्नुपर्ने भयो, सबैको समझदारी लिएर गऱ्यौँ। अब त्यो गर्ल्स होस्टेल पनि हामी फेरि बनाउँदैछौँ। भनेपछि अब बोइज होस्टेलको जरुरी छ छात्राहरूको लागि, त्यो पनि अब आउने पदाधिकारीले यसलाई प्राथमिकताको साथ अगाडि बढाओस्।
हो, पक्कै पनि।
अनि त्यो केन्द्रीय, त्यसले केन्द्रीय क्याम्पस भनौँ न, विश्वविद्यालय क्याम्पसमा जुन स्कुलहरू हामी भन्छौँ, यो स्कुलको विद्यार्थीहरूलाई टाढाबाट आउनु परेको छ। र अझै पनि केही कार्यक्रमहरू पोखरा बजारमा सञ्चालन गर्नुपर्छ कि भन्ने लागेको छ मलाई।
हो, earning हो।
Learning and earning should go side by side. अनि म दिनभरि काम गर्थेँ, बेलुका आएर पढ्थेँ। त्यसलाई हामीले किन नखोज्ने, होइन?
हो
म आफै त्यसरी पढायो हो नि त। दिनभरि भद्रवास जस्तो ठाउँमा गएर, साँखु नजिकको भद्र ठाउँमा गएर पद्मावती हाई स्कुलमा बेलुका आएर पढेर मैले मास्टरी गरेर त्यहीँबाट मास्टर भयो युनिभर्सिटीमा आएको हो नि त।
हो,
भनेपछि सम्भावना त हुन्छ त मान्छे।
हुन्छ नि।
त्यसले गर्दाखेरि त्यो गर्नुपर्छ। त्यो एउटा कार्यक्रम हामी सुरु गर्दैछौँ। र अर्को एउटा कार्यक्रम सुरु गर्न लागेको के हो भने डिस्टेन्स मोडबाट, ब्लेन्डेड मोडबाट शिक्षक तालिम गराउने। अहिले पहिलोपटक कर्मचारी नियुक्त गर्ने सेवा प्रवेश तालिम सुरु गर्दैछु। पहिला थिएन, नभएको कुरा भन्नुपर्छ मैले, त्यसमा हिचकिचाउनु पर्ने केही छैन।
हो हो।
अब जो कर्मचारीलाई हामीले सेवा आयोगले निकालिदियो नाम, त्यो कर्मचारीहरूलाई अब केही दिनभित्रै हामीले सेवा प्रवेशको तालिम दिन्छौँ। विश्वविद्यालयको परिचय दिनु पर्यो, चिनारी दिनु पर्यो, यहाँ गर्ने काम क्रियाकलापको होइन प्रकृति थाहा दिनु पर्यो नि त उनीहरूलाई। त्यो हामी गराउँदैछौँ, त्यो पनि सुरुवात गर्छौँ। र यो कुरो पछि आउने पदाधिकारीहरूले पनि निरन्तरता दिउन् भन्ने हामी चाहन्छौँ।
अब यही शिक्षकहरूको कुरा गर्दाखेरि कतिपय राजनीति नियुक्ति भन्ने सुनिन्छ नि त, यो के भन्नुहुन्छ यसमा?
एउटा कुरा त छ, यो राजनीति आउने बित्तिकै म चाहिँ नि म पनि कुनै राजनीतिक पूर्वाग्रहबाट कसैको सिफारिसमा कसैको नियुक्तिमा आएकै हो। तर विश्वविद्यालयभित्र आएपछि पहिलो दिनमा मैले के भनेको थिएँ भने मेरो व्यक्तिगत जुन राजनीति हो यो विश्वविद्यालयको गेट बाहिरसम्म हुन्छ, भित्र पोखरा विश्वविद्यालय नै मेरो राजनीति भनेको थिएँ। मैले त्यही अनुसार काम गरेको छु र कुनै कर्मचारी शिक्षकलाई मबाट पक्षपात भएको छैन, म त्यो हुन पनि दिन्न भनेर भनेको हो, भन्न नभनेको होइन।
हो
तर संस्कार र प्रवृत्ति भनेको के हो भने अब सबै राजनीतिको समावेशी होस् भनेर अनि हामीले पनि सबै राजनीतिक सङ्गठनका मान्छेहरूको त्यहाँ प्रतिनिधित्वको आधारमा, शिक्षक कर्मचारीको प्रतिनिधित्वको आधारमा प्रतिनिधित्व गर्दै डिनहरू, फ्याकल्टीका डाइरेक्टर्सहरू, डाइरेक्टरहरू र विभिन्न चाहिँ केन्द्रीय कार्यालयहरूमा विभिन्न जुन चाहिँ छन् नि त्यो चाहिँ त्यो नियुक्त गर्ने 17वटा पदाधिकारी खाली थियो म आउँदाखेरि।
हो,
7 महिनासम्म रजिस्ट्रार नहुँदाखेरि के काम गर्न सकिया होला? त त्यो सबै अवस्थामा पनि काम गर्यो र पदाधिकारीहरू के भन्दाखेरि त्यो चाहिँ नियुक्ति गर्दाखेरि मलाई अहिले लाग्छ के भने जुन जुन पदाधिकारी आउनुभएको छ, जस्तो विद्यार्थी कल्याणमा साथीहरूले काम गर्न सक्नु भएन, दुई दुईजनाले त्यो राजीनामा दिनुभयो, तर सबै पदाधिकारीहरूबाट मलाई राम्रोसँग सहयोग भएको छ।
त्यही त।
कुनै पदाधिकारीले काम गर्नुभएको छैन, ढिलो भयो भने बोलाएर भन्छु के कारण के अप्ठ्यारो पर्छ तपाईँलाई, त्यसको आधारमा हामी अघि बढाएका छौँ। त्यसमा कुनै राजनीतिक कुरा, अर्को कुरो यो चाहिँ कर्मचारीको भित्रको राजनीति, अब विद्यार्थी र शिक्षक बिचको राजनीति।
हजुर।
अनि राजनीति के को लागि? विश्वविद्यालय बनाउनको लागि कि भत्काउनको लागि?
हो
विश्वविद्यालयमा विद्यार्थी बढाउने भनेर सम्बन्धन प्रक्रिया अगाडि बढाएँ।
हो।
विद्यार्थीले पढ्न पाएनन् हो, आङ्गिक कलेजमा प्रभाव नपर्ने गरी आङ्गिक कलेजको विषयहरूमा भटाभट दियो भने प्रभाव पर्छ नजिकमा। अर्को अहिले सम्बन्धन प्राप्त गरिसकेका कलेजहरूमा विद्यार्थी नघट्ने गरी जुन ठाउँमा आवश्यकता छ त्यो हामी पुगेका छैनौँ, त्यहाँ किन नदिने? त्यसको लागि पारदर्शी, के को पारदर्शी भनेको?
हो
पारदर्शी भनेको त हामी कसलाई दिन्छौँ त्यहाँ पक्षपात गऱ्यौँ भने हो नि, होइन?
हो।
यो देशमा कलेजहरू दिएर, कलेजहरू बाँड्न दिएर अनि आर्थिक चलखेल भएको छ भनेर हाम्रा प्राध्यापक साथीहरू, राजनीति मुछेका मित्रहरूले लेख्नु भनेको कमसेकम एउटा विचार पुर्याएर लेख्नुपर्छ भन्ने मेरो मान्यता हो। होइन भने त्यस्तो राजनीति गरेको छ, पूर्वाग्रह गरेको छ, होइन, र विश्वविद्यालयलाई बेच्न लागेको, विश्वविद्यालयलाई ठग्न लागेको छ भने हाल्नु नि अख्तियारमा लगेर जेल हाल्नु नि, जेलमा कोचिदिनु नि।
ओके।
होइन भने विश्वविद्यालयलाई म त विश्वविद्यालय बनाउन आएको हो, बनाएर जान्छु, त्यसमा गलत काम कसैले नगरोस् भन्ने मेरो यहाँबाट स्पष्ट धारणा छ मेरो।
अब यसमा प्लान्स एन्ड पोलिसीहरू लिएर आउँदा डिसिजन मेकिङ गर्दाखेरि यही यो राजनीति केही कुराले गर्दा कतिको गाह्रो भइरहेको छ हजुरलाई?
न, मलाई त्यस्तो गाह्रो जस्तो लाग्दैन, मलाई त्यस्तो गाह्रो जस्तो लाग्दैन। मैले के भने साथीहरू बिचमा अन्डरस्ट्यान्डिङ समझदारी गरेर जानुपर्छ भन्ने हिसाबबाट अलिकति गत सालमै मैले गर्नुपर्ने सम्बन्धनको प्रक्रिया, विषय थपको प्रक्रिया अगाडि बढाउनु पर्ने थियो। कुन नियतबाट हो मलाई थाहा छैन। यहाँका केही राजनीतिक विचारधाराबाट स्थापित भएका प्राध्यापक सङ्घ सङ्गठनहरू, विद्यार्थी सङ्घ सङ्गठनहरूले किन बुझ्नु भएको छैन त्यो कुरा मैले थाहा छैन। के हो त्यो? विश्वविद्यालयको विकास गराउने, विद्यार्थीहरू विदेश गएका गएछन्, हो कि होइन भन्नु त?
हो।
विद्यार्थीहरू विदेश गएका छन् अनि हाम्रो यहाँ विद्यार्थी पुरा भएको छैन नखोल, विद्यार्थी पुरा भएको छैन नखोलेर विद्यार्थी पुरा हुन्छ? अरू विश्वविद्यालयले खोलिदियो त कलेजहरू, पूर्वाञ्चल विश्वविद्यालयले खोलिदियो, सुब्बलले खोल्दैछन्, मध्यपश्चिमले खोलिरहेका छन् भनेपछि अरू विश्वविद्यालयले जहाँ खोल्छन् त्यो ठाउँमा हामी पनि जान सक्थ्यौँ नि त। यो त नेपालभरि खोल्न सक्ने हो नि।
हो नि।
विराटनगरमा एउटा मात्रै कलेज छ, पूर्वतिर एउटा मात्रै कलेज छ हाम्रो। एउटा कलेज सञ्चालन गर्नलाई कति गाह्रो परेको होला। यहाँबाट टिम जानुपर्छ, अब्जर्भर जानुपर्छ, निरीक्षण गर्न जानुपर्छ। भनेपछि जुन ठाउँमा पोखरा विश्वविद्यालयको आङ्गिक क्याम्पसलाई प्रभाव नपर्ने गरी, सम्बन्धन प्राप्त कलेजहरूको विद्यार्थी नघट्ने गरी हामीले सम्बन्धन दिनुपर्छ। यो सम्बन्धन दिँदाखेरि गलत सोचाइमा विश्वविद्यालय बेच्न लाग्यो, विश्वविद्यालयमा भ्रष्टाचार गर्यो, विश्वविद्यालय खतम बनायो भन्ने कमसेकम एकचोटि सोचेर त विचार लेख्ने हो, विचार पोख्नुपर्ने हो।
हो।
विज्ञप्ति र ज्ञापन पत्रमा जे जे पनि लेख्ने पाइन्छ, जे पनि लेख्न पाइन्छ भने जे पनि लेखिदिए भइगयो नि।
पाइएन नि, पाइएन नि।
त्यसले गर्दाखेरि विद्यार्थी बढाउने हो। म सुरुमै भनेको थिएँ, मैले सुरुमा पनि भने विद्यार्थी बढाउनु अर्को विकल्प छैन। त्यो हुनसक्छ नयाँ विषयहरू ल्याएर, हामी नयाँ विषय ल्याएँ नि त। यो त ल बिएलएलबी लिएर आएँ, वा टन्न विद्यार्थी छ त अहिले। बिएलएलबीमा विद्यार्थी कम त भएन त। अब बिएलएलबीको कोर्सहरू दुई चार ठाउँमा चलाउनुपर्छ अब। त्यसै गरेर होइन एजुकेसनको post graduate diploma in pedagogical science भन्ने कोर्स ल्याउन लागेको छु। केही साथीहरू पूर्वाग्रही छन्, ए एजुकेसन पनि चल्छ यहाँ, अरू ठाउँ पढ्नुभयो त नयाँ ल्याउनुहोस् न कार्यक्रम। यस्तै विद्यार्थीहरूको जमघट गराएर क्याम्पसलाई सफल बनाएको अनुभव मलाई छ कि।
छ छ।
त्यसले गर्दा यस्ता कोर्सहरू, नयाँ कोर्सहरू ल्याउने, जस्तो इन्जिनियरिङमा नयाँ कोर्सहरू हामी लिएर आएका छौँ, हेल्थ साइन्समा नयाँ कोर्सहरू लिएर आएका छौँ, नयाँ नयाँ कोर्सहरू आउँदैछ भनेपछि त्यो नयाँ नयाँ कोर्सहरूमा विद्यार्थीको आकर्षण बढ्छ। केही समयपछि, केही वर्षपछि त्यो कोर्समा बिस्तारै आकर्षण घट्छ, त्यसलाई हटाइदिउँ, अर्को विषय ल्याउँ।
हो हो
गतिशीलता विश्वमा जुन विषयमा बढी प्रभावकारी छ होइन, जुन विषयमा अलिक गतिशीलता हुन्छ त्यो विषय बढाइदिउँ भन्ने मेरो चाहना हो।
हो हो
त्योभन्दा अरू कुनै चाहना छैन। विश्वविद्यालयको विकास भयो भने उहाँहरूलाई दुःख लाग्छ भने मैले केही पनि भन्नु छैन।
हो
विकास हुन दिनुहोस्। मेरो यहाँ धारणा स्पष्ट छ, तलमाथि र चलखेल हुँदैन।
हो।
यो सार्वजनिक रूपमा म भनिरहेको छु अहिले, चलखेल हुँदैन त्यहाँ। ठुलो बडाले भन्यो, ठुलो मान्छेले भन्यो, त्यस कारणले कलेज दिन्छु, सम्बन्धन दिन्छु भन्ने होइन। रिक्वायरमेन्ट पुरा गर्छ पारदर्शी ढङ्गबाट होइन, के के आधारमा हामीले हेरेको हो, अनुगमन गर्छौँ, त्यसको आधारमा हामी दिन्छौँ। विश्वविद्यालयको विकास त गर्नै पर्छ। त्यो जिम्मेदारी मलाई सिनेटले दिएको छ, नेपाल सरकारले दिएको छ र यो देशले दिएको छ भने देशले दिएको जिम्मेवारी पुरा गर्नको लागि पनि म हिचकिचाउनु हुन्छ?
हुँदैन,
हुँदैन, मेरो विश्वास।
पक्कै पनि। र यही कोभिडको बेलामा हजुर आउनुभयो होइन, यस पश्चात हजुरले जसरी यो कोभिडको बेलामा, कोभिड पछाडि हजुरले कन्भोकेसन रन गर्नुभयो, त्यो रन गर्दाखेरि कतिको गाह्रो भयो त्यो बेलामा चाहिँ?
एकदम कन्भोकेसन गर्न सकिँदैन भन्ने भयो। इभेन यहाँसम्म कि त्यो सिनेट बस्दाखेरि कन्भोकेसनको केही मिनट अगाडि नै उहाँबाट गेस्टहरू आइसक्नु भएको थियो। मैले त्यहाँनिर उहाँहरूलाई रिसिभ गर्न चाहिने त्यो एयरपोर्ट पुगेको थिएँ। त्यो बेला मलाई खबर आयो के शिक्षा मन्त्री पनि आउनु सक्नुहुन्न, प्रधानमन्त्री पनि आउनु सक्नुहुन्न, के गर्ने त भनेपछि ल त्यसो भए के गर्ने भनेर उहाँहरूले तत्कालीन सरकारले चिठी लेखेर तपाईँको अध्यक्षतामा सञ्चालन गर्नुहोस् भनेर मैले सञ्चालन गरेको अनुभव छ मलाई। त्यसरी हामीले सिनेट चलायौँ, त्यसरी कन्भोकेसन पनि चलायौँ, त्यसले रोकिएन। त्यसपछि चलायौँ र गत साल चाहिँ सम्माननीय प्रधानमन्त्री आफ्नै चाहिँ मतलब आफै उपस्थिति भएर त्यहाँ चलायौँ। र मलाई लाग्छ कन्भोकेसन पोखरा विश्वविद्यालयले त्यो चाहिँ फागुन 20 गते, मलाई लाग्छ डिसेम्बर 8 कि के हो, त्यो दिनमै कन्भोकेसन गर्ने गरेको छ र त्यही दिन गर्छ, अरू दिन गरेको छैन।
हो
अब आउने कन्भोकेसन पनि त्यही दिनमा गर्छ। मलाई लाग्छ त्यो दिन हामी गर्छौँ र यदि सामान्य अवस्था भएको खण्डमा सामान्य प्रधानमन्त्रीज्यूको पनि सवारी हुनेछ, त्यो हामीलाई विश्वास छ।
अघि भर्खर यो विद्यार्थी आन्दोलनको कुरा पनि थोरै निस्किएको थियो। यो हामीले अहिले सुन्दै देखिन्छ भने पक्कै युनिभर्सिटी कलेजमा विद्यार्थी आन्दोलन भइरहेको। अब एउटा कुरा एउटा तरिकाबाट हेर्ने हो भने उहाँहरूले आफ्नो राइट्स एन्ड इस्युको लागि कुरा उठाउने एउटा जायज नै हो। अब त्यो तर पनि उहाँ शैक्षिक नै हडताल गरिदिने, शिक्षा बन्द गरिदिने, अब आन्दोलन गर्ने यस्ता कुराले अलिकति नराम्रो असर पर्न जान्छ होइन। अब यो कुरालाई हजुरले म्यानेज गर्नको लागि हजुरले तल्लो लेभलको सबअर्डिनेट्सहरूलाई कसरी के भन्नुहुन्छ?
मेरो त के भने विद्यार्थीहरूले उनीहरूको जायज मागहरू राख्न पाउनुपर्छ, किनभने पदाधिकारीहरूको कहिलेकाहीँ ध्यान आकर्षण गर्ने हिसाबबाट पदाधिकारीले अटेर गरेर विद्यार्थीहरूको हक हितको विरुद्धमा गयो भने अलिकति कडाइका साथ पनि पेस हुनुपर्छ, त्यो स्वाभाविक हो। किनभने विद्यार्थी राजनीतिबाट लागेरै जिन्दगीमा म पनि यहाँसम्म आएको विद्यार्थी हुँदाको अवस्थामा, तर अलिक शैली फरक छ होइन।
हो, हजुर,
तोडफोड गर्ने कल्चर थियो, तोडफोड गर्ने कल्चर विद्यार्थीहरूको समझदारीबाट अहिले उहाँले रोकिदिनु भयो। अब यो तालाबन्दी गर्नु पर्दैन, कुनै सङ्गठनले त हामी तालाबन्दी गर्दैनौँ है भनेर लगाएको ताला पनि खोलिदिनु भयो, त्यो सङ्गठनको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर,
र कुनै सङ्गठनले अझै तालाबन्दी गर्नु नै ठुलो कुरा हो, त्यसैबाट समाधान हुन्छ भनेर सोच्नु भएको छ भने त्यो गलत कुरा हो। हामीले बहस गर्न तयार छौँ, छलफल गर्न तयार छौँ। विद्यार्थीका मागहरू प्रत्यक्ष रूपमा, जुन मागहरू विद्यार्थीहरूले प्रत्यक्ष रूपमा देखिने गरिराख्नु भएको छ त्यसका लागि हामी होइन त्यो गर्न तयार छौँ। कहिलेकाहीँ काम गर्दाखेरि जस्तो हाम्रो स्रोत र साधनले नभ्याउँदाखेरि प्रयोगशालामा जुन ढङ्गले विकास हुनुपर्ने भएको छैन होला, अझै पनि केही टिचरहरूले नियमित कक्षा लिनेदेखि लिएर केहीमा केही अप्ठ्यारो परेको होला, प्रयोगशाला नहुने, परीक्षा टाइममा नहुने, पठन पाठन राम्रो नहुने कुरा छन् भने त्यसको लागि हामीले हरादिन खटेर त्यो गर्न तयार छौँ। म आफै कक्षा कक्षा र फ्याकल्टी फ्याकल्टीको निरीक्षण गर्ने हिँडेको छु कि म आफै त्यो कुर्सीमा मात्रै बसेको छैन। र अझै पनि मैले के भन्छु भने विद्यार्थीहरूलाई के आश्वस्त बनाउन चाहन्छु भने तपाईँहरूको पठन पाठनको बाधा परेको भने म सिधै तिमीहरू कक्षा कोठामा जान्छु। र केही टिचरहरूको र केही कर्मचारीहरूको भनौँ न यो सुन्नमा आएको छ, यस्तो चाहिँ स्वाभाविक ढङ्गले पढाइ भएको छैन भन्ने सुन्नमा आएको छ, त्यो बेला हामी तयारी छौँ। तर विश्वविद्यालयमा केही केही विद्यार्थीहरूलाई मर्का पर्ने कुराहरू होला, जस्तो धेरै फी बढेको छ, धेरै पहिलेदेखि भन्ने कुरा छ, 12 वर्षदेखि बढेन, धेरै घाटा लागेको छ। आखिरी त्यो विश्वविद्यालयमा अरू प्राइभेट कलेज जस्तो धेरै पनि बढेको होइन, त्यसलाई हामी म्यानेज गर्छौँ, त्यसलाई केही न केही गर्छौँ भनेर भनेका छौँ। र विद्यार्थीहरूले त्यो कुरा बुझ्नुपर्ने जरुरी छ कि।
हजुर,
अनि विद्यार्थीहरूले माग एउटा राख्ने, भित्र अर्को कुरा गर्ने कसले सकिन्छ? अनि एउटा कुरा चाहिँ राख्ने, ए तपाईँहरूले चाहिँ सम्बन्धन दिन थाल्नु पऱ्यो, हामीसँग परामर्श नगरी सम्बन्ध दिनुहुन्छ? ए बाबा, सिनेटले पास गरेको छ, गलित गऱ्यो भने लगेर अख्तियारमा हालिदिने, जेलमा हालिदिने नि पदाधिकारीलाई, गल्ती गर्यो भने।
हो,
होइन भने विश्वविद्यालयको चौतर्फी विकास हुन्छ। एकजना विद्वान प्राध्यापकले त्यो लेख्नुभयो ज्ञापन पत्रमा, विज्ञप्तिमा, यो कार्यकाल निर्माणको कार्यकाल हुनेछ। वा घोषणा गरिदिनु भयो निर्माणको कार्यकाल। निर्माण त गरेका छौँ त, निर्माण भने के? विद्यार्थी बढे नै निर्माण हुने हो।
हो,
तपाईँको प्रयोगशाला कुन बेला बन्छ? जुन बेला विद्यार्थी बढ्छ, जुन बेला विदेश विद्यार्थी जाँदैन। त्यो विद्यार्थी बढ्ने उपाय के हो? सम्बन्धन होइन।
हो।
अनि सम्बन्धन दिनु चाहिँ नहुने, अनि विद्यार्थी बढा भन्ने कसरी हुन्छ? पाठ्यक्रम परिमार्जन गर्ने, पठन पाठनमा सुधार गर्ने, विद्यार्थी बढाउने, विश्वविद्यालय अघि बढाउने, त्यो मेरो योजना हो।
यो युनिभर्सिटी विश्वविद्यालयमा अब राजनीतिको आवश्यकता कतिको छ त?
होइन, राजनीति भनेको उत्कृष्ट नीति हो, मैले मानेको छु। राज्य नीति हो, राजनीति हो। उत्कृष्ट नीति भनेको कुनै बेला हामीले व्यवस्था परिवर्तन गर्नु पर्थ्यो, त्यस कारणले कक्षा कोठामा, स्कुलमा, कलेजमा सङ्गठन खोल्दै गएर हिँड्यौँ, तबाह तबाह गर्न खोज्यौँ। अब त आयौँ त, सङ्घीयता आयो नि। अब हामीले खोजेको त ल्यायौँ नि त।
आयो।
अनि फेरि अनि कक्षा कोठादेखि नै आन्दोलन गर्नुपर्छ, जनतामा आन्दोलन गर, सरकारले गरेका विसङ्गतिका कुराहरू उठाऊ, सरकारलाई भन कि अब यो काम गर्नुपर्छ भनेर भन्ने कि यो विश्वविद्यालयमा सरकारले किन कम अनुदान दिएको, त्यो कुरा हामी सबैले उठाउँ न।
हो,
यो विश्वविद्यालयमा 10% देखि 12% मात्रै दिने, अन्य विश्वविद्यालयमा 80% सम्म दिने, के हो यो विश्वविद्यालय? पोखरा विश्वविद्यालय विश्वविद्यालय होइन। त्यस कारणले यस्ता कुरा उठाउँ र नेपाल सरकारले गएर भनौँ।
अनि यहाँ पैसा बढाउँ, अनि त्यसले गर्दा के हुन्छ त, अनि विद्यार्थीलाई छात्रावास बन्छ होला होइन, अनि पदाधिकारीहरूलाई भाडा लिएर कोठामा राख्नु पर्दैन होला, त्यहीँभित्र बस्छन् होला, त्यसको लागि लागौँ न, कक्षा कोठा पुग्दैन होला, त्यसको लागि लागौँ न, त्यसको लागि यो भिसीले गरेन भनेर हुन्छ? यो अहिलेको भिसी रजिस्ट्रार वा अरू डिनहरूले गरेन भनेर हुँदैन, कार्यकारीलाई मात्रै दोष दिएर पनि हुँदैन। त्यो कुरा सरकारले पनि बुझ्नुपर्छ, होइन।
बुझ्नु पर्यो
यो देशमा होइन के दुई तिनवटा विश्वविद्यालय छन् जसलाई सरकारले न्यूनतम अनुदान दिन्छ। यो पक्षपाती व्यवहार नहोस् भन्ने म यहीँबाट भन्न चाहन्छु।
पक्कै पनि। र अहिले यो अबको यो समयमा अब युथ इन पोलिटिक्स भन्ने नारा खुब सुनिन्छ नि, अब के साँच्ची नै नेपालमा अब युथ आउनुपर्ने, पोलिटिक्समा युथ आउनुपर्ने बेला भएकै हो त भिसी सर?
अब यसो हो, राजनीतिको कुरा निस्किहाल्यो होइन।
हजुर,
युथ इन पोलिटिक्स भनेर हो कुरामा युथ आउनै पर्छ, त्यसमा कुरै छैन। उमेरले मात्रै हुँदैन, उमेर बुढो भए पनि विचार र चिन्तन युथ हुनुपर्छ।
हुँदैन।
यङ हुँदाखेरि पनि विचार र चिन्तन परिपक्व हुनुपर्छ, बुढो हुनुपर्छ कि परिपक्व भने बुढो होइन, यङ छ तर विचार चाहिँ दीर्घकामी छ भने त्यो के भयो त, सानै उमेरमा पनि बढी उमेरवालाले गर्न सक्ने चिन्तन गरेको हो भनेर बुझ्छौँ, हो कि हामीले?
हो हो हो
भनेपछि युथहरूको चिन्तनलाई अघि बढाउनुपर्छ, त्यसमा कुनै शङ्कै छैन। अब धेरै वर्ष भनौँ न राजनीति गरे उनीहरूले बिस्तारै विश्राम पनि लिनुपर्छ, नयाँ मान्छेलाई पनि भाग दिनुपर्छ। त्यो समयको माग हो, परिवर्तनको माग हो, परिवर्तनकारी समयमा त्यस्तो किसिम गर्नुपर्छ, राजनीतिमा त्यो जरुरी छ। तर यो भन्दैमा सबै चाहिँ सिनियर व्यक्तिहरू, तपाईँ बीपी कोइरालाको ल्याउ न, र अरू पुष्पलालको नाउँ ल्याउ न, के उहाँहरू युथै थिए त, बुढै थिए त?
हो
बुढा हुँदा पनि चिन्तन त युथ थियो त।
थियो।
हो, चिन्तनलाई देशको विकासको लागि समर्पित गर्नु पर्यो, त्यो चिन्तन त्यहाँ लगाउनु पर्यो। अब व्यक्तिगत नाफाको लागि, व्यक्तिगत फाइदाको लागि राजनीति गर्ने होइन, देशको विकास र उत्थानको लागि राजनीति गर्ने हो। त्यो युथहरूबाटै अलिकति आवाज उठ्या हुनाले यो सही हो कि भन्ने चाहिँ मलाई पनि लाग्यो।
अब अहिले देख्न सकिन्छ अब युवाहरू आइराख्नु भएको छ होइन पोलिटिक्समा। अब म हजुरलाई थोरै तिनवटा नाम दिन्छु, हजुरले अब आफ्नो धारणा राख्नु, आफ्नो धारणा त राख्न पाइयो होइन। अब जस्तै अब अहिले आउनुभएको छ बालेन शाह आउनुभएको छ, अर्को हर्क साम्पाङ आउनुभएको छ, हाम्रो मेयर हुनुहुन्छ, अर्को जुन रवि लामिछाने सर आउनुभएको छ, यी तिनमध्ये नाम लिनु पर्दाखेरि हजुरले कसको लिनुहुन्छ त?
म तिन मान्छेको तिनीको लिँदिनँ मैले।
कारण चाहिँ?
कारण के हो भने, एउटा के हो भने कहिलेकाहीँ जनताहरूमा निराशा भएको बेलामा बिचबाट कुनै शक्ति निस्किन्छ, त्यो पार्टीले बुझ्नुपर्छ। पार्टीले जब गलत काम गर्छ, पार्टीले सही ढङ्गले काम गर्न सक्दैन, अनि जनताहरू के हुन्छन् त, त्यो पार्टीको विरुद्धमा जान्छन् र त्यो पार्टीले काम गरेन भनेर सजग गराउनलाई यी मान्छेहरूलाई अगाडि ल्याएको मात्रै हो। पार्टीका मान्छेले यसो गर्न सक्नु पर्थ्यो नि त, पर्थेन भनेपछि एउटा चाहिँ के भने किसानको तस्बिर राखेर होइन, किसानको तस्बिर राखेर योजना बनाऊ भन्ने बीपी कोइरालाको चिन्तन बिर्सिने, अनि पार्टी भन्ने, अनि त्यो किसान देशको विकास कै भएको भन्ने हिसाबले अनि यो आवाजमा नयाँ मान्छेहरू आए त अब आउँछन्।
पर्थ्यो नि, बिर्सिने
तर यसको मतलब यो होइन कि उहाँहरूको दिगो स्थायित्व होस्, म त्यो भन्दिनँ। पार्टीहरू एउटा चिन्तन र विचार बोकेको पार्टी नै सर्वश्रेष्ठ हो, त्यसै त पार्टी व्यवस्था आएको हो नि होइन।
हो आएको
भनेपछि पार्टीले गलत गर्यो, मान्छेहरू आउँछन्। पार्टीले सही ढङ्गले काम नगरेको हो कि भन्ने चिन्तनको यो सुरुवात हो यो। त्यसैले पार्टी सतर्क हुनुपर्छ र पार्टीले यसबाट पाठ सिक्न जरुरी छ। अब त्यागको भावना आउनु पर्यो नि, त्यो आउनु जरुरी छ।
हो पक्कै पनि। अब मैले चाहिँ एउटा न्युज आर्टिकलमा एउटा कतै पढेको थिएँ होइन, अब नेपाली युनिभर्सिटी are dying भनेर देखेको थिएँ मैले। अब हिजो मात्रै पनि म महेन्द्र पुलको बाटो केही विशेष कामले म गएको थिएँ। अब बिहान करिब त्यस्तै 8 बजेको समय थियो। त्यो बेलामा महेन्द्र पुलको एरियामा पार्किङ एरिया पुरै भरिभराउ थियो। अब त्यहाँ हेर्ने हो भने सटरहरू अब व्यापार व्यवसाय गर्नुभएको कसैको सटर खुलेको पनि थिएन त्यो समयमा। माथि हेर्दाखेरि ल्याङ्ग्वेज क्लासको बोर्डहरू देखिन्थ्यो, कन्सल्टेन्सी भएको अफिसहरू देखिन्थ्यो होइन। अब यो देख्दाखेरि साँच्चै नै युनिभर्सिटीमा चाहिँ अब विद्यार्थी हुनुहुन्न, युनिभर्सिटीसम्म विद्यार्थी आउन सक्नु भएको छैन होइन।
यो युनिभर्सिटीले चाहिँ किन नेपाली विद्यार्थीहरूलाई आफ्नो युनिभर्सिटीको ढोकासम्म ल्याउन सकिराख्नु भएको छैन त?
एउटा गजब कुरा हो यो। अहिले के भइरहेछ भने विद्यार्थीहरूमा निराश छाएकै छ वास्तवमा। यहाँ पढेर केही हुँदैन भन्ने भएको छ। तर के विश्वविद्यालयमा दुई तिनवटा काम गर्नु जरुरी छ। अन्य विश्वविद्यालयमा मैले घुमेँ, त्यहाँ उनीहरू के देखेँ भने त्यहीँ पढेका छन्, त्यही विश्वविद्यालयले जागिर लगाइदिएको छ, त्यही काम गरेका छन्।
हो।
हप्तामा 3 दिन पढ्छन्, 3 दिन बाहिर काम गर्छन्, अनि पढाइ पनि भएको छ, अरू जागिर पनि भएको छ, होइन? त्यसैले लर्निङ र अर्निङलाई साथसाथ लानै पर्छ। विश्वको यो अन्य विकसित देशहरू त्यसै प्रगति भएको छ। यहाँ त के भने पढाएको छ, पढाएको छ, पढाएको छ, अनि त्यसपछि विद्यार्थीहरू लाखौँ विद्यार्थीहरू विदेश गएका छन्। किन?
हो
यहाँको उनीहरूले भविष्य देखेनन्। त्यो भविष्य देखाउने काम त विश्वविद्यालयले मात्र होइन नि, विश्वविद्यालयलाई सपोर्ट गर्नु पर्यो।
हो
अब हामीले लर्निङ र अर्निङसँगै कसरी लाने, त्यो एउटा पक्ष हो।
हो
सरकारले सोच्नु पर्यो, यहाँको कल कारखाना उद्योग व्यवसाय फस्टाउनु पर्यो नि, बन्द गर्नु भएन।
पर्यो पर्यो।
अनि फस्टाउने बित्तिकै यहाँको सामग्रीहरू यहीँ हुन्छ।
हो।
कागज कारखाना, कपडा कारखाना, उद्योगहरू खोलेर अनि त्यहाँ चाहिँ सरकारले हुनसक्छ त्यो सामुदायिक रूपमा खोलियोस्, हुनसक्छ निजी रूपमा खोलियोस्, त्यसलाई प्रमोट गर्ने र यहाँको विकासको लागि जुन क्षेत्रमा कुन यो देशलाई कस्तो किसिमको म्यान पावर चाहिन्छ भनेर योजना बनाएर त्यो योजना अनुसारको कोटा दियोस् न त। अनि त्यसो हुँदाखेरि त विद्यार्थी उत्पादन हुन्छ, यहीँ बस्छ। अब केही विद्यार्थी विदेश जान्छ, किनभने अहिलेको जस्तो चाहिँ ग्लोबलाइजेसनको जमानामा विद्यार्थी बाहिर नजा भन्ने होइन, विद्यार्थी बाहिर गएर पढेर पनि भित्र आउने वातावरण पनि बनाउन सक्नु पर्यो।
हो
त्यो चाहिँ बनाउन सकेका छैन। त्यो सरकारले सोच्नु पर्ने चिन्तनको कुरा हो। यदि यस्तै हुँदै गयो भने विद्यार्थी विश्वविद्यालयमा होइन, यो विश्वविद्यालय सबै सबै कलेजहरू बन्नु सक्छन्, सबै बाहिर जान सक्छन्। अब त बुढाहरूको देश हुने भइसक्यो नेपाल।
हो नि।
अनि बुढाहरूको देशबाट जापानमा कुनै दिन बुढाहरूको देश थियो, सम्पूर्ण विदेशबाट मान्छेहरू चाहिँ आयात गरेका थियो। अब हामी पनि यस्तो बेला आउला जुन बेला विदेशबाट मान्छे बोलाएर ल्याएर अनि हामीले बचाइ गर्नुपर्ने
हो हो पक्कै पनि।
त्यो नगरौँ।
अब अहिले त्यही त युनिभर्सिटी त अब बढिरहेको छ होइन, तर यो नेपालीहरू सबै अब बाहिरको युनिभर्सिटीमा एकदम आकर्षित भएको देखियो कि। अब यो विषयमा अब अन मात्रैको कुरा पनि आउँदैन। अब हेर्ने हो भने अब यो सबै आफ्टर स्टडी होइन, ग्रेजुएसन पछि युनिभर्सिटीले चाहिँ गर्छ चाहिँ के त नि?
कुरा के हो भने नि, अब एका त विदेशी विश्वविद्यालयकै कलेज खोल्ने स्वाभाविक छ, त्यो अधिकार हो। अन्तर्राष्ट्रियकरण ग्लोबलाइजेसनको जमाना आयो। उनीहरूले खोलेको कलेजमा विद्यार्थी जति नै भर्ना हुन पाउने, हामीले चाहिँ कोटा तोक्ने। कोटा तोक्दा नि विद्यार्थी पुगेन, अर्को समस्या हो। कोटा तोकेका छौँ त, त्यसमा विद्यार्थी पुगे हुन्थ्यो नि, किन पुगेन भन्दाखेरि के हुन्छ भने विदेश विश्वविद्यालयमा पढेपछि जुन विदेशबाट खोलेको विश्वविद्यालय हो त्यसको प्रमाणपत्र पेस गरेपछि खुरुक्क छिटै भिसा लाग्छ। त्यस कारणले त्यहीँ पढौँ, किन नेपालमा पढ्ने, विदेश जानै छँदैछ भनेर विदेश जानको लागि लाइन लाग्ने क्युको लागि व्यवस्था गरेको त्यो गलत काम हो।
हो
सरकारले सोच्नुपर्छ, त्यहाँ पनि कोटा टाइट गर्नुपर्छ।
पर्यो पर्यो।
अनि विद्यार्थी यता पढ्छ, अनि त्यहाँ पढ्ने जान्छ, यता पढ्ने पनि जान्छ।
हो
त्यसले गर्दाखेरि हामी चाहिँ हाम्रो विश्वविद्यालयमा सम्बन्ध नदिने, नयाँ कलेज नखोल्ने। आज हेर्नु भएको छ इन्डियाको बोर्डरमा कतिवटा कलेज खोलेको छ चिकित्सा शिक्षा सम्बन्धी। मैले सुन्दैछु 170वटा कलेज बोर्डर लाइनमा खोलिएको छ। वाइ कलेज खोलेको छ, त्यो मेरो रेकर्डमा आएको छ, ठाउँ ठाउँमा सोच्नु होला। अनि त्यत्रो किन खोलेको भने यहाँका विद्यार्थीलाई खुरखुर लाने, अनि त्यहीँ काम गर्ने, त्यहीँ पढाउने।
हो
अनि हामीले चाहिँ के भने, यो किन खोल्ने विश्वविद्यालय, किन खोल्ने कलेज, भ्रष्टाचार गर्ने, विश्वविद्यालय बेच्ने, बचाउन खोजेको थाहा छैन।
हो।
त्यसभित्रको रहस्य अर्कै छ। गलत सोचले त्यस्तो किसिमको सोचाइ अगाडि आएको छ, त्यो नहोस् भन्ने म चाहन्छु।
अब युनिभर्सिटी मात्रै बढाउँदैमा विद्यार्थी यहीँ बस्छन् भन्ने सोच्नु कतिको
होइन, अब धेरै युनिभर्सिटी बढाउनु हुँदैन, यहाँ अनावश्यक युनिभर्सिटी बढिरहेछ। प्रतिस्पर्धामा प्रदेश प्रदेशमा अब तचाड मचाड गरेर युनिभर्सिटी खोल्ने, 2 नम्बर प्रदेशले 3-3वटा युनिभर्सिटी खोलिसक्यो।
हो
वाह, यहाँ भएका युनिभर्सिटी कलेजहरूको के अवस्था हुन्छ भन्ने कुरा सोच्नु पर्दैन। यहीँ पोखरामा पनि भनौँ, मैले कसैको विरोध गरेको होइन, राम्रो युनिभर्सिटी थियो, PN campus, Prithvinarayan campus, आफैमा सबभन्दा बढी विद्यार्थी अहिले पनि पोखरा विश्वविद्यालयका भन्दा बढी विद्यार्थी त्यही क्याम्पसमा होला नि के, 4-5 हजार विद्यार्थी छन् त्यहाँ।
हो, छ छ, हो
त त्यही क्याम्पसले विश्वविद्यालय बनाएमा के हुन्थ्यो?
हो हो नि,
देशले सोच्नुपर्ने कुरा थिएन। ल त्यो बनेन अरे भइगयो, थियो त। अब यही सहरमा यही नगरपालिकाभित्र अर्को विश्वविद्यालय आयो, गण्डकी विश्वविद्यालय। त्यो बुटवलमा खोलिदिए भए के हुन्थ्यो?
हो
यो देशमा कोही छैन, सरकार छैन, सन्तुलनको विकास गर्नुपर्छ भन्ने छैन। हो आयो, ल ठिकै छ, ल भइगयो, तिनवटै विश्वविद्यालय बन्यो अरे, ल पिएन क्याम्पस पनि बन्यो होइन, त्यसमा चाहिँ त्यो गण्डकी विश्वविद्यालय पनि बनोस्, उसको पनि विकास होस्, प्रगति होस्। तर अर्को विश्वविद्यालय खोल्ने, अब एउटै प्रदेशमा कतिवटा खोल्ने? मैले त के भन्छु भने पब्लिक क्याम्पस सङ्घको अध्यक्ष भएको हुँदाखेरि मैले नारा लगाएको थिएँ कि यस्तो धेरै कलेजहरू जुन त्रिभुवन विश्वविद्यालयका अनगिन्ती कलेजहरू छन्, ती कलेजहरूलाई एउटा के भन्दाखेरि केही कलेजहरू मिलाएर एउटा चाहिँ पब्लिक क्याम्पस विश्वविद्यालय सङ्घ बनाऊ, सबै होइन।
हो,
त्यो भएकै कलेजलाई गाभिदिए हुन्थ्यो नि त, हुँदैन र? हो हुन्थ्यो नि। सुब्बामा पनि त विश्वविद्यालय एउटा छ, अनि त्यो विश्वविद्यालयमा जुन विश्वविद्यालयले जुन आङ्गिक कलेजलाई गाभ्ने भनेको त्यो गाभिएन र एकैचोटि 15वटा कलेजलाई आङ्गिक कलेज बनाइदियो उसले।
हुन्थ्यो नि, हो
सुब्बा विश्वविद्यालय 15वटा कलेजलाई आङ्गिक बनाइदियो। त्यस्तै पूर्वाञ्चल विश्वविद्यालयले 150वटा सम्बन्धन प्राप्त कलेज बनायो के, हामीभन्दा पछि खोलेको, सायद सँगसँगै पछि खोलेको विश्वविद्यालय हो भने पोखरा विश्वविद्यालयले खोल्न खोज्यो अनि टेन्सन भइहाल्यो। त्यसैले विश्वविद्यालय बढी खोल्ने होइन, हो प्राइभेट विषयगत विश्वविद्यालय, स्पेसलाइज विश्वविद्यालय, कृषि विश्वविद्यालय कृषि मात्रै काम गरोस्, कृषि त बन्द छँदैछ। त्यस्तै गरेर जुन जुन चाहिँ विषयमा खोलिने हो त्यो विषयको विशिष्टीकृत विश्वविद्यालय बाहेक लुम्बिनी विश्वविद्यालय बौद्ध विश्वविद्यालय हो नि, बुद्धिस्टको पढाइ होस् न। अब उसले नै इन्जिनियरिङ पढाउन थाल्यो र समाजशास्त्र पढाउन थाल्यो भने के हुन्छ, हेल्थ साइन्स पढाउन थाल्यो भने के भन्ने बौद्ध विश्वविद्यालय भन्ने अरू खोल्ने होइन।
हो
त्यस्तै गरेर जुन जुन विश्वविद्यालय छन्, प्राविधिक विश्वविद्यालय छन् भने त्यही विषयको प्राविधिक विश्वविद्यालय हुनुपर्छ भन्ने मेरो मान्यता हो। संस्कृत विश्वविद्यालय, संस्कृत विश्वविद्यालयमा संस्कृतको पठन पाठन, संस्कृतको विकास गरोस् न।
हो।
अनि संस्कृत विश्वविद्यालयमा पिएचडी गर्ने हरेक ठाउँमा जाने, अनि त्यसपछि संस्कृत विश्वविद्यालय कसरी हुन्छ? त्यसले गर्दा यो विषयमा म विश्वविद्यालयलाई दोष दिएको छैन, विश्वविद्यालयले त आफ्नो प्रगति गरेको छ, तर सरकारले एउटा योजना ल्याउनुपर्छ यो विश्वविद्यालय यसरी गर्ने भन्ने हिसाबले।
अब यो कुराले त अब एउटै ठाउँमा दुईवटा तिनवटा युनिभर्सिटी खोल्दाखेरि युनिभर्सिटी बिच कन्फ्लिक्ट हुन्छ जस्तो लाग्दैन भिसी सर?
युनिभर्सिटी बिचमा कन्फ्लिक्ट होइन, कुनै दिन जसरी कलेज मर्जर भए विश्वविद्यालय मर्जर हुने स्थिति नआओस्, भएको छ नि त अहिले।
हजुर।
त्रिभुवन विश्वविद्यालय त कलेज मर्जर गर्न थाल्यो नि।
हो
हामीले एउटा चाहिँ आङ्गिक कलेज काठमाडौँमा खोलौँ भन्दाखेरि साथीहरूको टाउको दुखाइ। काठमाडौँमा 34वटा कलेज छन् पोखरा विश्वविद्यालयको, सम्पर्क कक्षा छैन, क्लास छैन, त्यहाँका कपी बोजेर पोखरा लिएर आऊ, यहाँ जाँच गर, अनि फेरि त्यहीँ पुर्याऊ, अनि स्क्रुटिनी गर, अनि फेरि यहाँ ल्याऊ। वाइ एउटा प्रदेशमा एउटा आङ्गिक कलेज खोल्ने, तर त्यहाँ कलेजको सङ्ख्या हेरेर खोल्ने।
हो
काठमाडौँमा सबभन्दा बढी कलेजहरू छन्, त्यस कारणले एउटा काठमाडौँ खोल्ने। नगरपालिका तयार भइसक्यो, करोडौँको सम्पत्तिको जग्गा दिने, भवन दिने, प्रयोगशाला दिने भनेर बजेट पनि राख्ने भनेर तयारी गरिसक्यो।
हो
र हामी पनि के भनेको छौँ भने हामीले आर्थिक भार बियर गर्न सक्दैनौँ है पोखरा विश्वविद्यालयले, तपाईँ सहयोग गर्नुहुन्छ, हामी बजेट राख्छौँ भनेर बजेट छुट्याइसक्यो। अनि हाम्रो साथीहरू के भन्छन्, ए आङ्गिक कलेज खोल्ने, ए विश्वविद्यालय बेच्न थाल्यो, बाफ रे वाह मित्रहरू कति राम्रो कुरा गर्छन् है।
हो
चिन्तन हुनु पर्यो के, राष्ट्रिय चिन्तन र राष्ट्रप्रति माया गर्ने चिन्तन गरौँ। अपराध भएको छ भने त्यहाँ समातेर लगेर जेल हालिदियो, मेरो त नियत त त्यति नै हो, होइन भने विकासबाट नरोकौँ, त्यही होइन र?
हो हो। औँला उठाउँदैमा त्यो कुरा सहीतिर जान्छ भन्ने सोच हुँदैन। त्यो कुरालाई अब कसरी सही तरिकाले लिएर जान सकिन्छ भन्ने कुरो एउटा प्रोसेस निकाल्न त पऱ्यो नि त।
पर्छ। साम दान दण्ड भेद भन्ने चारवटा नीति त ल्याएकै छ नि।
हो
सम्झाउने बुझाउने सरकारले गरेको निर्णय हो, लागू हुन नदिने शक्ति कुन हो त्यसमाथि आवश्यक व्यवस्था गर्ने सिद्धियो त हुन्छ।
हो हो,
विरोध आउँछ, त्यो विरोध आउनु पनि पर्छ, किनभने मान्छे तानाशाह हुन्छ।
आउँछ, पर्छ।
फेरि विरोध आउनुपर्छ, विरोधले आएको छ कहीँ गलत हुन्छ कि भनेर पदाधिकारी सतर्क हुनुपर्छ। विरोध त आउनुपर्छ र आउँछ पनि, त्यो स्वाभाविक हो।
जहाँ विरोध आउँदैन त्यहाँ फेरि तानाशाही प्रवृत्ति भयो, होइन र?
हो हो।
त्यसैले तानाशाही प्रवृत्ति नबढाउँ, विश्वविद्यालयको विकास गरौँ, मेरो सोचाइ त्यति नै हो।
यही अब विश्वविद्यालय अरू अरू खुल्दाखेरि हजुरहरूलाई पनि एउटा च्यालेन्जेसको रूपमा पनि हुन्छ होइन, अब हाम्रो विश्वविद्यालय अझै राम्रो बनाउनुपर्छ, कता विद्यार्थी उतातिर पो जाने हो कि भन्ने जस्तो त्यो च्यालेन्जेस पनि एउटा हुन्छ नि त।
अब एउटा कुरा त हो, एउटा कुरा च्यालेन्जेस हुन्छ त्यो। एक त के भने प्रतिस्पर्धा हुन जरुरी पनि छ।
छ।
प्रतिस्पर्धा भएन भने मोनोपोली हुन्छ।
हो
पहिला त्रिभुवन विश्वविद्यालय मात्रै थियो, जहाँ जहाँ जो जसले खोले खोले, अब सयौँ कलेज, अब सम्बन्ध प्राप्त कलेज 1700, एउटा दुईवटा भए पो त 61-62वटा उसको आङ्गिक कलेजहरू छ, होइन?
हो
भनेपछि मैले खोजेको के भने यस्तो प्रतिस्पर्धा हुनु जरुरी छ। प्रतिस्पर्धा आवश्यकताभन्दा बढी होइन।
हो।
यही नजिक पोखरा विश्वविद्यालय छ, त्यहाँका टिचरहरू अब हामी यता थाहै भएनौँ के अरे यता आए गण्डकीमा आउँछन्, गण्डकी विश्वविद्यालयका ए त्यसो भए यहाँ थाहै भएन भनेर फेरि उता जान्छन्, त्यो क्रम चल्छ। अब त्यो प्रतिस्पर्धा एक किसिमको ठिक हो, होइन? तर के भने आवश्यकताभन्दा बढी यो बिना योजना स्कुल म्यापिङ जस्तै युनिभर्सिटी म्यापिङ गर्नु जरुरी छ।
भन्दा बढी। हो हो
अब देशले सोच्नुपर्छ, अब नेपालमा यो मतलब अहिले 11वटा पुरै सञ्चालन भएको छ, 16वटा विभिन्न गरेर सञ्चालन छन्।
पक्कै
ती सबै विश्वविद्यालयहरू र अझै कति प्रदेश विश्वविद्यालयमा खोल्ने हो, कतिसम्म खोल्ने हो त्यो सोच्नु पर्यो नि। कसैले खोल्न चाहन्छ भन्नेमा खोलाउनु हुँदैन।
पऱ्यो पऱ्यो। हो
स्कुल म्यापिङ जस्तै युनिभर्सिटी म्यापिङ गरौँ अनि कहाँ विश्वविद्यालय खोल्नुपर्छ, खोलिसकेका खोलिसके, यिनीहरूलाई सस्टेन बनाउनेतिर लागौँ।
गरौँ।
अब खोल्ने बेलामा एउटा योजनाबद्ध रूपमा खोल्नु।
हो, उहाँहरूको के छ एजेन्डा, कसरी सुचारू गर्दै हुनुहुन्छ, त्यो कुरा सबै हेर्नु पऱ्यो नि।
यस, एकदम।
पक्कै पनि। अब हामीले अहिलेको समयमा धेरै देखिन्छ युथहरू डिजिटल प्लेटफर्मतिर लागिराख्नु भएको होइन। अब कतिले डिजिटल कुराहरूलाई अब फ्युचर अब पर्स्यु गरिराख्नु भएको छ। अब यही विषयमा लिएर अब युनिभर्सिटीले, पियु युनिभर्सिटीले चाहिँ अब यो फ्याकल्टीहरू लिएर आउने कतिको सोचिरहेको छ, के छ, कतिको सजिलो छ यो लिएर आउन चाहिँ?
अब यसो छ, अब हामीले के गरेका छौँ भने एउटा चाहिँ नि डिजिटल भनेर पेपरलेस युनिभर्सिटी बनाउन खोजिरहेको छौँ। प्रशासनलाई पेपरलेस, टोटल डिजिटल, होइन? त्यो कुरामा युजिसीले पनि हामीलाई सहयोग गरेको छ। अब हामीले के गर्छौँ भने त्यो गर्छौँ र त्यसमा के पनि गर्दैछौँ भने पोखरा विश्वविद्यालयमा भएका जति पनि एम के मास्टर लेभलका अथवा पिएचडी स्तरका थेसिसहरू छन् ती सबैलाई डिजिटलाइज गर्ने त्यो हामीले सम्झौता गरिसक्यौँ।
हजुर
एउटा संस्थासँग, NREN भन्ने संस्थासँग सम्झौता गरिसक्यौँ। उसले के गर्छ त भन्दाखेरि अहिले यहाँ भएको जति पनि कार्यक्रमहरू छन्, जति पनि थेसिसहरू छन् त्यसलाई अनलाइन राखिदिन्छ।
हजुर
अनि विद्यार्थीलाई लाइब्रेरी गएर रातभरि दिनभरि पढ्नु पर्दैन।
पर्दैन।
म आफै विद्यावारिधि गर्दाखेरि, पिएचडी गर्दाखेरि 12वटा युनिभर्सिटीमा जाँदै पढ्दै गरेँ मैले। दिल्लीबाट चाहिँ म बनारस हिन्दू युनिभर्सिटीमा पढेको, दिल्ली, चण्डीगढ, लखनऊ, कुन कुन युनिभर्सिटीमा पुगिएन होला। अहिले त क्लिक गर्दाखेरिमा हरेक संसारका कुराहरू आउँछन्।
आउँछ आउँछ।
भनेपछि अब त्यो डिजिटलाइजेसनमा हामी गएका छौँ। त्यो हरेक फ्याकल्टीले पनि कति पर्सेन्ट कोर्स डिजिटल गर्ने, कति percent course face to face गर्ने, कति पर्सेन्ट कोर्स चाहिँ इन्टर्नसिप प्र्याक्टिस गर्ने भन्ने कुराको अभ्यास हामी गर्दैछौँ। त्यसलाई योजनाबद्ध रूपमा अघि बढाउँछौँ।
यो अब यही कुरा अब ओपन, सायद ओपन लर्निङ भन्न खोज्नुभयो होला हजुरले। यो नेपालमा त 2016मा आइसकेको हो यो कुरा, तर अझसम्म चाहिँ हजुरहरूले युनिभर्सिटीहरूले यो कुरालाई किन अगाडि लिएर जान सकिराख्नु भएको छैन त?
हो, यसो छ, त्रिभुवन विश्वविद्यालयमा पहिला डिस्टेन्स भनेर त्यो होइन यस ओपन एन्ड डिस्टेन्स लर्निङ भनेर सेन्टर भनेर ओडेक भनेर चलाएकै हो।
हजुर
म त्यहाँको फ्याकल्टी नै हो, त्यहाँ मैले क्लासै लिएको मान्छे डिस्टेन्स मोडबाट चलाएकै हो।
हजुर
त्यसपछि ओपन युनिभर्सिटी नेपाल खुला विश्वविद्यालय आयो।
आयो।
खुला विश्वविद्यालयको परिकल्पनाकारको टिममा समेत म छु। मतलब उच्चस्तरीय शिक्षा आयोगकोमा 3-3 पटक भइसकेका मान्छे हो म पनि। त्यस बेलामा मलाई खुला विश्वविद्यालयको परिकल्पना गर्ने टिममा, त्यसको होइन अध्ययन गर्ने टिममा पनि मलाई राखेको हो। हामीले विभिन्न ठाउँमा गएर इन्दिरा गान्धी ओपन युनिभर्सिटीसँग सम्बन्धित, होइन श्रीलङ्कासँग सम्बन्धित भिजिट गरेर अब्जर्भ गरेर कसरी चलाउने भन्ने योजना लिएर आएको।
हजुर
तर त्यसलाई अझै पनि खुला विश्वविद्यालय अझै पनि धेरै वर्ष भइसक्यो, अब 8-10 वर्ष, 4 वर्ष, 5, 6, 7 वर्ष भइसक्यो स्थापित भएको, र पनि उसको केन्द्रीय कार्यालय कहाँ बनाउने, त्यसलाई कुन तरिकाले जाने होइन, सम्पर्क सेन्टरहरू कसरी बनाउने, त्यहाँको शिक्षक कर्मचारीहरूको अझै स्थायित्वको सवाल अहिले प्रश्न छ।
हजुर हजुर। हजुर। हजुर।
भनेपछि खुला विषय अब हामीले सुरु गर्दैछौँ है। अब एउटा कोभिडले लिएर आयो, पहिचान गरायो कि डिस्टेन्स मोडबाट पनि क्लास हुन्छ है, परीक्षा हुन्छ है भन्ने कुरो सिकायो।
हो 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 हो।
अहिले हामीले विभिन्न कोर्समा चाहिँ अनलाइन क्लास लिइराखेका छौँ र एउटा कोर्स चाहिँ को चाहिँ नि विधि नै बनाएका छौँ होइन।
हजुर।
मैले सुरुमै भने त्यो टिचर ट्रेनिङको कुराहरूमा लिएर हामीले ओपन र फेस टु फेस मोडको ब्लेन्डिङबाट चलाउँदैछौँ।
भनेको दुइटै गर्नु पर्यो। अब विद्यार्थीहरू क्लासमा फिजिकली क्लासमा पनि एटेन्ड हुनु पर्यो, अब अनलाइनबाट पनि हुन्छ।
हुन्छ। यो अहिले नयाँ गरेको कोर्स चाहिँ त बढी अनलाइन हुन्छ र कन्ट्याक्ट सेसन भनेर सम्पर्क कक्षा भनेर भन्छौँ।
हजुर हजुर।
कन्ट्याक्ट टाइम टाइममा कन्ट्याक्ट गर्छन्, त्यसपछि एसाइनमेन्ट लिन्छन्, त्यसपछि ओरिएन्टेसन हुन्छ, त्यसपछि प्र्याक्टिस हुन्छ, त्यसपछि किताब लिन्छन्, मेटेरियल लिन्छन्, जान्छन्।
हजुर
त्यसपछि हरेक दिन अनलाइन क्लास लिन्छौँ अनि केही समयपछि जाँचभन्दा अगाडि फेरि हामीले तिनीहरूलाई भेट्छौँ, तिमीहरूको तयारी के छ भनेर ओरिएन्टेसन गराइदिन्छौँ।
हजुर।
त्यो गरेर अनि त्यसपछि फेरि जान्छौँ। यो अहिले नयाँ इन्ट्रोड्युस गर्न लागेको कोर्स हो यो।
त्यही त, यो आएको त अब 2016मा आइसकेको यो कुरा त अब पेन्डेमिकको बेला यही कुरा अब भर्चुअल क्लास कुरा रन गर्न पनि गाह्रो भयो नि त कलेजहरूलाई, तर यो त पहिल्यैदेखि आइसकेको हो।
आइसक्यो बाध्य भएर हो हो हो
अब यसलाई चाहिँ यो कुरालाई अब इम्प्लिमेन्ट गर्न किन यति समय लागिरहेको?
एकदम। मैले यहाँ कुरा के भन्छु भने इन्स्टिच्युट अफ ओपन लर्निङ भनेर नेपालमा खुला शिक्षाद्वारा चलाउने पहिलो कलेज चलाउने मान्छे मै हो कि।
ए
आइओएल भनिन्छ काठमाडौँमा, इन्स्टिच्युट अफ ओपन लर्निङ। यो पूर्वाञ्चल विश्वविद्यालयको कलेज हो, सम्बन्ध प्राप्त कलेज हो, त्यसको संस्थापक मै हो।
हजुर।
त्यसपछि म त्यस संस्थाको अध्यक्ष पनि भएँ। त्यस मैले हेर्न थालेँ र के गरेँ भने अनलाइन लाँदाखेरि पहिला त विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले त्यो समकक्षतै दिएन, यो अनलाइन पढेको हुन्छ।
दिएन हुन्छ भन्ने भयो हो।
पछि विद्यार्थीहरूले गएर माग गरिसकेपछि त्यो कलेजमा पढ्ने केही व्यक्तिहरू अझै पनि नेपाल सरकारको सचिव पदमा छन्, उच्चस्तरीय पदहरूमा छन्। अहिले इन्स्टिच्युट अफ ओपन लर्निङमा पढेको कलेजका मान्छेहरू हुँदो रहेछ त।
हुँदो रहेछ नि।
त्यो अनुभव मैले गरेको छु कि त्यही अनुभवको आधारमा म पनि यहाँ के गर्न खोजिरहेको छु भने एजुकेसनमा मात्रै है अहिलेलाई, किन अभ्यास गर्नु पऱ्यो नि एजुकेसनमा, टिचर एजुकेसनमा।
हो।
अब स्कुलमा दिनभरि पढाउँछ, बेलुका त अनलाइन पढ्न सक्छ बिचरा उसले, किन नपढाउने होइन? अर्निङ र लर्निङ सँगै जान्छ पर्छ भनेर भन्ने, अर्निङ गर्ने लर्निङ नहुने, लर्निङ गर्दा अर्निङ नहुने, त्यस्तो नि हुन्छ।
हजुर। हो
अनि हामीले के गर्दछौँ त 4-5 दिनको कन्ट्याक्ट सेसनमा बिदा लिन उसलाई गाह्रो छैन, 4-5 दिन आउँछ पढ्छ, अनि त्यसपछि फेरि त्यहाँ 3-4 महिना घर जान्छ, घरबाट पढ्छ, फेरि आउँछ 3-4 दिन हुन्छ, 5 दिन पढ्छ, त्यसो तयारी गरेर जाँच दिन्छ भने त्यो सिस्टम हामीले त्यो सुरु गरेका छौँ र त्यो अब सुरु हुन्छ।
हो हो
अरू विश्वविद्यालयले पनि सुरु गर्छ र सबै विश्वविद्यालयमा हुनुपर्छ भन्ने छैन।
हो।
खुला विश्वविद्यालयमा छँदैछ, त्रिभुवन विश्वविद्यालयले राखेको छ, अब पोखराले हामी सुरु गर्दैछौँ, अरू विश्वविद्यालयले पनि यो सुरु गरोस् भन्ने हामी चाहन्छौँ।
कति समय लाग्ला त यो सुचारू गर्न?
यो त मलाई लाग्छ कि अब केही महिनाभित्रै दसैँ तिहार पछि नै हामी भर्ना खोलिदिन्छौँ।
हजुर।
त्यो शिक्षकहरूको लागि, शिक्षकहरू सम्पूर्ण शिक्षकहरूलाई र प्रधानाध्यापकहरूलाई म यही मञ्चद्वारा के निवेदन गर्छु भने कि तपाईँहरूले अब घरै बसेर तपाईँहरूले तालिम लिन सक्नुहुन्छ। तपाईँहरूले नै पढाएको स्कुलमा इन्टर्नसिप गराउँछौँ, अर्को स्कुल जानु पर्दैन, जहाँ पढाउनु भएको छ त्यही प्र्याक्टिस टिचिङ भन्थ्यो पहिला, अहिले हामी इन्टर्नसिप भन्छौँ। त्यसको सम्पूर्ण चाहिँ के कसरी सञ्चालन हुन्छ भन्ने कुरा हामीहरूले पछि सार्वजनिक गर्नेछौँ र तपाईँलाई सुविधा हुनेछ।
हजुर हजुर। अनि यो इक्जाम चाहिँ के गर्नुहुन्छ? इक्जाम पनि अनलाइन नै गर्नुहुन्छ कि फेस टु फेस हुन्छ?
होइन, त्यो फेस टु फेस हुन्छ एक्जाम फेस जहाँ दिनलाई 2 दिन आउनलाई के भयो, 5 दिन आउनलाई के भयो, जसरी कन्ट्याक्ट सेसनमा 4-5 दिन आउँछन् त्यसलाई चाहिँ हामी हो अब आउन नसक्ने भयो कोभिडको बेला भयो भने मात्रै हो, होइन जाँच चाहिँ त फेस टु फेसै हुन्छ।
हजुर। समस्याको बेला छ भने त्यो कुरा छुट्टै भयो।
त्यो अर्कै कुरा हो, त्यो छुट्टै समयअनुसार हुन्छ।
हजुर। यो अनि अहिले नेपालका विद्यार्थी अब युथहरू धेरै म्याक्सिमम् नम्बरमा चाहिँ बाहिर नै हुनुहुन्छ होइन? अब पढ्ने क्रममा गएर उता नै बसिराख्नु भएको छ। अब त्यसको मतलब यो होइन कि उहाँहरूलाई नेपालको माया लाग्दैन, लाग्छ, तर यहाँ आएर चाहिँ के गर्ने त, नेपाल गएर चाहिँ के छ त भन्ने सोच्नुहुन्छ नि त। अब यहाँ आएर इन्भेस्ट गऱ्यो भने त्यसको रिजल्ट राम्रो आउँछ कि आउँदैन भन्ने एउटा रिस्क छ नि त। अब उहाँहरूलाई हजुरले भन्दाखेरि उहाँहरूलाई के कुन आधारमा कसरी ट्रस्ट दिलाउनुहुन्छ, नेपाल फर्किनुहोस् यस्तो हुँदैछ, कुनै कुरा केही हुँदैछ भने कुन आधारले चाहिँ ट्रस्ट दिलाउनुहुन्छ त उहाँहरूलाई?
एउटा कुरा के भने पहिला देशप्रतिको माया एउटा आध्यात्मिक कुरा हो, भावनात्मक कुरा हो, होइन? अब आफ्नो भनौँ न आफ्नो बुवा आमाहरू बुढा भइसके, बुवा आमाबाट के पाउँछु भनेर देशमा आउने होइन। बुवा आमाको माया त उत्तिकै हुन्छ नि।
हजुर, हो,
त्यस कारणले देशप्रतिको माया यदि छ भने हो तपाईँहरूले त्यो वातावरण मिलाउनु पर्छ।
हजुर,
सरकारले फेरि सरकारले आउने वातावरण मिलाइदिनुपर्छ। कसरी मिलाउनु पर्छ भन्यो भने उनीहरूले सफ्ट लोन दिएर हुन्छ कि किन हुँदैन?
हुन्छ नि,
अहिले मेरै बच्चाहरू विदेशमा छन् कि मैले गरौँ के? त्यहाँ जान पाएको छैन, 4-5 वर्ष भएको छैन, सरकारले घर किन्ने लोन पुरै दिइदियो, अब घरै बनाएर भइदियो, 10-20 वर्षमा तिर्छु भनेको छ। अनि यहाँ आउँदाखेरि उहाँ चाहिँ 20 वर्षमा चुक्ता गर्ने गरिकन लोन पाउनु सक्ने एउटा विद्यार्थीले, एउटा कामदारले, यहाँ एउटा चाहिँ कर्मचारीले म काम गर्छु, यो उद्योग गर्छु, कल कारखाना गर्छु, खेती गर्छु, किसानी गर्छु भन्यो भने उसलाई लोन दिन नसक्ने हो, दिउँ न यो काम हो।
नसक,
त्यसैले उनीहरूलाई आकर्षण गर्ने एउटा नीति बनाऊ। लोन दिएर हुन्छ कि उनीहरूलाई पेसागत कारणबाट हुन्छ कि, हो कि होइन? होइन भने यहाँ कसैलाई रहर छैन होला आफ्ना बुढा भएका बाबुआमालाई छोडेर विदेशमा बस्ने। बाबुआमा पनि रोएका होलान्, छोरछोरी पनि रोएका होलान्, आउन चाहने पनि होला, आउन नचाहने पनि होला। चाहनेलाई आकर्षण गर्न सकिन्छ, तर योजना सरकारले पनि ल्याउनु पर्यो, विश्वविद्यालयले पनि के गर्नु पर्यो भने त्यस्तो मान्छेहरूलाई पठन पाठनको सुविधाहरू चाहिँ अनलाइनबाट गरेर हुन्छ कि। यहाँ त 6 दिन 7 दिन अझ शनिबार समेत पढाइ हुने अरे कुनै कुनै विषय के बात चाहिँ कामै अरू केही छैन, 7 दिन पढाइ पढाइ गरेर हुन्छ होइन?
हुन्छ नि।
त्यो कुराहरू पनि छ कि त्यसमा हामी चाहिँ सतर्क हुनुपर्छ र सरकारले चाहिँ योजना ल्याउनुपर्छ।
सरकारले यो योजना लिएर आउने कतिको सम्भावना देख्नुहुन्छ त नि हजुरले चाहिँ विशेष?
अब यसो छ, अब हेर्नुहोस् है, सम्भावना छ। सरकारहरूले यहाँको जनताहरूको लागि के गर्न सक्नुपर्छ, विदेशी विद्यार्थीहरूलाई घटाउनको लागि यहाँको उद्योग कल कारखाना व्यापार व्यवसायहरूलाई प्रमोट गर्ने उपाय खोज्नुपर्छ। पहिला पहिला सर्टिफिकेट राखेर पनि लोन दिने भने हो नि त, अनि सर्टिफिकेट राखेर लोन दियो भने त, तर उसले परियोजना ल्याउनु पर्यो के, परियोजना ल्याउनु पर्यो।
हो नि, परियोजना ल्याउनु।
अहिले हामीले के गर्दैछौँ भने ब्याचलर इन एन्टरप्रेन्योरसिप डेभलपमेन्ट भन्ने पोखरा विश्वविद्यालयले चलाएको छ, त्यो कुरा मैले भने बिर्सेँ। ब्याचलर इन एन्टरप्रेन्योर उद्यमशीलता विकासमा ब्याचलर गर्दैछन् भने त्यसले चौथो वर्ष होइन, के अरे 4 सेमेस्टरपछि, 4 वर्षको कुरो 2 वर्षपछि उसले योजना बनाउनुपर्छ। उसले योजना बनाएर उसले एन्टरप्रेन्योरसिप उद्यमशीलताको एउटा योजना पेस गर्छ। त्यो अरू विश्वविद्यालयले चलाएको छैन, हामी कहाँ चलाएको छ। म सरकारलाई अहिले पनि निवेदन गर्छु, यी विद्यार्थीहरूले एउटा प्रोजेक्ट ल्याउँछन्, आफूले व्यापार गर्ने हो कि बिजनेस गर्ने हो कि उद्योग गर्ने हो कि भनेर योजना ल्याउँछन्। त्यो योजनामा हामीले सफ्ट लोन दिने होइन, त्यो योजनामा सफ्ट लोन दिने र उनीहरूले चाहिँ कमाएर तिर्ने 10 वर्ष 20 वर्ष कहिले सक्छ भन्यो भने मान्छे यहीँ बस्छ नि, किन जान्छ बाहिर? हामीले त्यो अनुसार सुरु गरेका छौँ है। त्यो पनि मलाई लाग्छ अहिले दोस्रो तेस्रो सेमेस्टर गइसक्यो। अब कमसेकम मैले सुरु गरिसकेको छु उद्यमशीलता विकासको लागि एउटा स्नातक होइन तहको कार्यक्रम पोखरा विश्वविद्यालयले सुरु गरिसकेका छ र त्यसको लागि हामीले ब्याङ्कसँग सम्झौता गरिसकेका छौँ। ब्याङ्कले हामीलाई सफ्ट लोनमा, ब्याङ्कले फ्री लोनमा उसले सपोर्ट गर्दैछ र ताकि हामी एउटा फिक्स एमाउन्ट जम्मा गर्छौँ, त्यसबाट आएको पैसाले उनीहरूलाई व्यापार व्यवसाय उद्योग होइन हो यस्तो कार्यक्रमलाई हामी चाहिँ सहयोग गर्छौँ उनीहरूलाई र उनीहरूले कमाएर बिस्तारै तिर्नु सिद्धियो। त्यो कार्यक्रम हामी सुरु गर्दैछौँ पोखरा विश्वविद्यालयमा। त्यो अन्य विश्वविद्यालयमा छैन भन्ने कुरो त्यो निवेदन गरेँ मैले।
अनि यो लोकसेवा जुन छ, लोकसेवामा एउटा एज लिमिट छ नि त, यति वर्षसम्म गर्न पाउने भन्ने कुरा। अब नेपालबाट बाहिर बसिराख्नु भएकोहरू नेपाल फर्किन मन लाग्छ होइन, अब सबैले व्यापार गर्नुहुन्छ भन्ने त हुँदैन। अब कोही कोहीलाई अब आएर म लोकसेवा लडेर म सरकारी जागिर खान्छु भन्ने सोच पनि हुन्छ, तर यो एज लिमिटको कारणले गर्दाखेरि यो सम्भव छैन। अब यो एज लिमिट राख्नु कतिको राम्रो हो होइन, यसलाई एज लिमिटलाई हटाउनु पर्छ कि पर्दैन, के लाग्छ हजुरलाई विशेष?
एउटा कुरा के छ भने एज लिमिट राख्नुपर्छ, त्यो ठिक कुरा हो।
हजुर,
तर हामी कहाँ के अभ्यास भयो थाहा छ? एज लिमिट राख्ने, एज क्रस गरिसकेकालाई विदेशबाट आउनेहरूलाई करार गर्न सकिन्छ नि।
हो,
हामी कहाँ त झुक्किएर बिर्सिएर एकचोटि करारमा पस्यो भने जिन्दगीभरि करारमै बस्नुपर्ने यो बाध्यता पनि हुन्छ। मेरो त करार सम्बन्धी हाम्रै विश्वविद्यालयका प्रोफेसरहरूले पनि करारको स्थायित्व भएन भनेर उहाँहरूले भन्नुभयो। एक एक वर्षमा परीक्षा हुन्थ्यो अनि करार हुन्थ्यो। अहिले मैले 1 वर्षबाट 3 वर्ष बनाइदिएँ, हामीले बनायौँ।
त्यसमा पनि उहाँहरूको चित्त बुझाएको छैन। हामी त फेरि कति जाँच दिने भनेर भनिराख्नु भएको छ। मेरो भनाइको मतलब के हो भने करार भनेको त के हो भने जुन मान्छे पर्मानेन्ट हुन सक्दैन, जुन मान्छे विदेशी नागरिक हो, जुन मान्छे खास विषयमा स्पेसलाइज गरेको मान्छे हो, तिनीहरूलाई करार गर्ने हुनुपर्ने हो। तर यहाँ त जागिर प्रवेश नै करारबाट हुन थाल्यो। अनि करारको यति ठुलो जमात भयो कि करारको सङ्गठन खोल्न थाल्यो। अब करारलाई स्वतः थायी गर्यो भन्ने थाल्यो। कुनै कुनै बेला कुनै विश्वविद्यालयले स्वतः थायी पनि गराएको अवस्था छ, त्यो होइन। त्यसैले मैले के भन्छु भने करारको एज लिमिट हुन जरुरी छ, तर करारमा कति वर्ष बस्ने, करारमा निश्चित वर्ष सेवा गरेपछि, जस्तो 10 वर्ष सेवा गर्यो करारमा भने 10 वर्षपछि बिदा गर्ने उसलाई, तर त्यसरी बिदा नगर्ने। जसरी थायी हुँदाखेरि 20 वर्ष काम गर्दाखेरि जति पाउँथ्यो त्योभन्दा कम पाओस्, ठिक छ, त्यति नै उसले खोज्या पनि छैन।
जति पाउँथ्यो हो हो
कम पाएर ल एक मुष्ट रकम लिएर जा, बाहिर चिया पसल खोल, उद्योग खोल, व्यापार गर भनेर पठाइदिने उसलाई। जिन्दगीभरि करार बस्ने लिमिट हुनुपर्छ। करारमा बस्ने पनि यति वर्षसम्म बस्ने भने लिमिट गर्नुपर्छ सरकारले, त्यो बुझोस्। त्यसपछि करारमा जो मलाई त्यो करारमा ल्याउने होइन, अस्थायी ल्याउने, अनि थायी हुन्छ भने हुन्छ, नभए हुँदैन। यदि करारमा विशेष अवस्थामा करार ल्याउने हो भने त्यो करारको परीक्षण हुनुपर्छ, प्रत्येक 4 वर्ष 5 वर्षमा उसको टेस्ट हुनुपर्छ, परीक्षा हुनु पर्दैन।
पर्छ नि।
कुनै कुनै देशमा शिक्षकहरू, पर्मानेन्ट शिक्षकहरूको प्रत्येक 5 वर्षमा परीक्षा हुन्छ। तपाईँले नाम भन्नु बङ्गलादेश जस्तो देशमा 5 वर्षमा फेरि परीक्षा, थायी शिक्षकको परीक्षा हुन्छ र त्यो परीक्षामा उसले अनुत्तीर्ण भयो भने त्यसलाई 1 वर्षको चाहिने परीक्षणकाल दिइन्छ। ल 1 वर्षभित्र तैँले यो सुधार गर भनेर भनिन्छ, सुधार गरे बस्छ, होइन भने जाऊ, पेन्सन दिएर पठाइदिन्छ उसलाई। गर्नुहोस् न त्यस्तो, देश विकास त्यसै हुन्छ।
हो नि,
त्यो गर्नको लागि आँट सरकारले पनि गर्नु पर्यो र पेसाको सुरक्षा पनि यो दुईटै कुराहरू हुनु जरुरी छ।
हुनु पर्यो।
त्यसो भएको हुनाले बाहिरको मान्छेलाई आकर्षण गर्न गाह्रो छैन, उनीहरूलाई आकर्षण गर्न सकिन्छ, तर करारको रूपमा गर्ने।
छैन
उमेर छ भने थायी रूपमै आउन्, होइन भने करारको रूपमा आउन्।
करारको रूपमा।
त करारमा कति वर्ष गरेपछि के सुविधा पाउँछ त भन्ने कुरा पनि घोषणा गरिदिउँ।
त्यो कुरा भयो भने कतिपय नेपालीहरू आउने चान्सेस धेरै हुन्छ नि।
आउँछन् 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 आउँछन्। यहाँको कल कारखाना उद्योग तपाईँको चाहिँ फ्याक्ट्री बनाइराखेको छ, यहाँ पुल बनाएको छ, इन्जिनियरहरू कति आउँछन् होला नेपालमा, तिनीहरूको अनुभव त्यहाँको छ, यहाँको अनुभव यहाँ ल्याएर चाहिँ उनीहरूले राख्न पाए पनि आउँदैनन्।
हो नि,
तर करार भने पनि त्यो पर्मानेन्ट भन्दा फरक होइन है, पर्मानेन्ट जतिकै हो, तर निश्चित समय गएपछि उसले केही न केही सुविधा त्यो संस्थाबाट पाउनुपर्छ भन्ने कुराको नीति त बन्नु पऱ्यो नि सरकारको, त्यो छैन।
पर्यो।
नभएपछि त अनि किन आउने करारमा भन्ने हुन्छ।
अनि अहिले जुन कुरा आइरहेको छ अहिलेको समयमा, यो तात्तातो कुरा नै छ। जसरी शिक्षकहरूले, सरकारी शिक्षकहरूले आन्दोलन गर्नुभयो, जुन रूपमा आन्दोलन गर्नुभयो, उहाँहरूको माग के कस्तो लाग्छ, कतिको जायज छ, के भन्नुहुन्छ यो विषयमा विशेष सर?
वास्तवमा यो शिक्षकको आन्दोलन म पनि अब धेरै वर्ष शिक्षक पेसामै लागेका कारणले पनि त्यो पीडा मलाई थाहा छ।
हजुर
र इभेन भन्नुपर्दाखेरि अहिले यो चाहिँ के भन्छ भने प्रारम्भिक बाल विकास नर्सरीको शिक्षकहरू छ, त्यसलाई तलबै दिइँदैन, एकदम नोमिनल दिइन्छ।
हजुर हजुर।
अब त्यो एउटा कुरा चाहिँ छ। अब हामी कहाँ प्रारम्भिक भनिन्छ के भने प्रारम्भिक बाल विकासमा राम्रो खर्च गर्न सक्यो भने त्यसको 7 गुणा बढी प्रडक्ट उत्पादन दिन्छ भनेर विश्वले अनुसन्धान गरेर प्रमाणित गरिसक्यो। हामी चाहिँ उनीहरूलाई यति लखेटिया छौँ कि उनीहरूको तलब पनि छैन, नोमिनल पारिश्रमिक पनि दिन सक्दैनौँ। 12-15 हजार 16 हजारको भरमा प्रारम्भिक बाल विकास राखेका छौँ। त्यो समस्यादेखि सुरु गरेँ है मैले कुरा गर्नलाई। अब बाँकी यो शिक्षकहरूको आन्दोलन अहिले के छ भन्दाखेरि स्थानीय सरकारले सबै गर्ने। स्थानीय सरकार अब हेर्नुहोस् त त्यहाँ राजनीतिक पूर्वाग्रह छैन। यस्तो राजनीति भएको ठाउँमा आफ्ना मान्छे मात्रै, पार्टीका मान्छे मात्रै भर्ना गर्ने, पार्टीका मान्छे मात्रै संरक्षण गर्ने हुन्छ र शिक्षकहरूको सरुवा पदोन्नति सबै कुरा राजनीतिक आधारमा हस्तक्षेप हुने हामीसँग त्यो अभ्यास नभइसकेका हुनाले हामीसँग राजनीतिक पूर्वाग्रहले चर्को काम गरिरहेको कारणबाट यो स्थानीय सरकारमा जुन जिम्मा दिएको छ हो अनुगमनलाई जिम्मा दिन सकिन्छ, क्वालिटीलाई विकास दिन सकिन्छ, होइन, त्यसको विकासको लागि जिम्मा दिन सकिन्छ, तर शिक्षकको नियुक्ति नै गर्ने, थाहै नै गराउने स्थानीय तहले भन्ने कुरा त्यो भएन। अरू कुरा र शिक्षकले जसरी पदोन्नति गर्न पाउने हो, जसरी होइन विशेष श्रेणी होइन नेपाल सरकारको कर्मचारी विशिष्ट हुन पाउने, शिक्षक हुन नपाउने भन्ने कुराहरू छ क्या उनीहरूको पनि। तर शिक्षकलाई दिएको सुविधा, उनीहरूको हुनुपर्ने पदोन्नतिका कुरादेखि लिएर उनीहरूको पेसागत सुरक्षाका सम्बन्धमा गरेको आन्दोलन हो। म त शिक्षकको आन्दोलन जायज छ भन्ने पक्षमा छु। शिक्षकको आन्दोलनलाई सरकारले गम्भीर रूपमा सोच्नुपर्छ। अहिले तपाईँ भन्नुहुन्छ, अहिले पहिला त धेरै थियो, अहिले 9-10 प्रकारका शिक्षकहरू छन् कि किन करार शिक्षक रे, अनि त्यसपछि चाहिँ के भने त्यो एउटा थायी शिक्षक भइहाल्यो, अस्थायी शिक्षक भइहाल्यो, र कुनै कुनै ठाउँमा त एउटा शिक्षकले पिउनलाई शिक्षक बनाइदिन्छ, अनि त्यसपछि गएर 6 महिना बस्छ के घर गएर त्यसलाई पिउन शिक्षक भनिन्छ, अफिसियल्ली पिउन छैन। अनि त्यो हुनुपर्ने बाध्यता किन आयो त?
किन आयो त?
किन आयो भने त्यो शिक्षकको सेवा सुरक्षा र उसको अनुगमन राम्रो भएको छैन। त्यसलाई अनुगमन गर्ने, त्यसरी शिक्षकहरूले पनि व्यथिति नगरून्, त्यसको लागि स्थानीय सरकारले हेर्नु जरुरी छ। शिक्षकको सेवा र चाहिँ शर्त सुविधाको लागि पनि हेर्नु जरुरी छ। त्यसको लागि अहिले भएको आन्दोलन एक किसिमले जायज छ। धेरै वर्षसम्म शिक्षकको आन्दोलन भएको थिएन, अहिले शिक्षकको आन्दोलन भएको छ। त्यसलाई गम्भीर रूपमा हेर्नुपर्छ। शिक्षकहरू राम्रो, अहिले किन स्कुल शिक्षा खस्किएको छ? शिक्षकलाई मात्रै दोष दिए हुन्छ? शिक्षकको तालिम, शिक्षकको चाहिँ सेवा सुविधा शर्तहरू पनि हेरेर गरियोस् भन्ने म पनि चाहना राख्ने हो।
यो अब सरकार अब स्थानीय तहबाट यो कुरा गम्भीर रूपमा लिनुहुन्छ त?
सरकारले लिनै पर्छ। अब यो सङ्घीयताको विरुद्धमा त ठुलो आवाज आइसक्यो होइन। पहिला चाहिँ त्यो भन्दाखेरि ठिक छ, एउटा प्रदेशमा शिक्षक सेवा आयोग खोले त पुग्यो नि, केन्द्रमा सकेन, प्रदेश प्रदेशमा राख्न सकिन्छ।
पुग्यो।
त्यो केन्द्रको नीति एउटै किसिमको लागू हुनुपर्छ। केन्द्रले बनाएको एउटै पोलिसी प्रत्येक प्रदेशमा लागू होस्, प्रदेश प्रदेश अन्तर्गत रहन्छ, अनि वडा वडा अन्तर्गत राख्ने नि, पालिका पालिका अन्तर्गत शिक्षकको नियुक्ति र बर्खास्तीमा राखिदिने, महाचरम राजनीति गरेर देशलाई ध्वस्त बनाउने काम हो।
हो। हो,
यो नगरियोस् भन्ने मेरो चाहना हो।
पक्कै पनि यो कुरा सरकारले एकदम ध्यान आकर्षण गर्नुहुन्छ भन्ने आशा गर्छौँ हामी। शिक्षाको कुरालाई पनि बुझिदिनु पर्यो सरकारले।
हजुर,
अब शिक्षक भनेकै अब हामीलाई पढाएर हामी नै भविष्यको कर्णधार हौँ भन्ने सुनिन्छ।
भनेपछि
अब शिक्षालाई पनि त्यो, शिक्षकलाई पनि त्यही अनुसारले त हामीले
एकदम शिक्षकलाई गर्ने पनि जुन व्यवहार हो त्यो चाहिँ एकदमै जो चाहिँ घट्दै घट्दै गएको अवस्था छ।
हो। हजुर।
शिक्षकलाई गर्ने व्यवहार, शिक्षकलाई दिनुपर्ने तालिम, शिक्षकलाई गर्ने सुविधाहरूमा कमी भएको कारणबाट उनीहरू शिक्षक पेसामा मात्रै आबद्ध भएर त्यतै मात्रै समर्पित हुने शिक्षकले पनि त्यो गर्नु पर्यो।
हो।
शिक्षकले पनि एकतिर शिक्षक गर्ने, अरू अर्को ठाउँमा गएर अरू पेसा गर्ने गरेर पार्ट टाइमको रूपमा, जबको रूपमा शिक्षालाई लिनु भएन। त्यसमा समर्पित भएर शिक्षक पनि लाग्नुपर्छ। सरकारले पनि त्यो अनुसारको सुविधाहरू उपलब्ध गराउनुपर्छ र उनीहरूको चाहिँ नि पेसाको सुरक्षाको ग्यारेन्टी लिनुपर्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अब यहाँबाट हाम्रो देश विदेशमा रहनुभएको अडियन्सले जो जसले हेरिराख्नु भएको छ, हजुरले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म त के भन्छु भने विदेशमा बस्ने जुन चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले नेपालमा भविष्य नदेखेर जानुभयो। अब नेपालको भविष्यको लागि पनि सरकारले योजना ल्याउनुपर्छ, ल्याओस्। र उनीहरू नेपालमा सम्भावना अझै पनि छ, नभएको होइन, छ, सम्भावना छ।
हो,
किनभने यहीँ तर यहाँ आउनको लागि तपाईँहरूले के योजना बनाउने, एकचोटि भिजिट गरौँ होइन, त्यसपछि सम्भावनाको खोजी गरौँ, फेरि जाउँ। त्यसरी यहाँ देशमा होइन उद्योग, वाणिज्य, कल कारखाना, विभिन्न शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा सेवा गर्नको लागि व्यवस्था पनि सरकारले गरोस् र उहाँहरूलाई पनि तपाईँहरूलाई आखिरी के हुन्छ, एकजना विद्वानले भनेको मलाई सम्झना आउँछ, सम्पूर्ण देशमा विकासको सबै काम सिद्धिएपछि विकास हुन त नेपालमै बाँकी होला नि त, सबै विकास गर्ने फेरि नेपाल आउनुपर्ने हुन्छ सम्पूर्ण देशको होइन। र अन्तर्राष्ट्रिय अन्य सङ्घ संस्थाहरूलाई पनि म के निवेदन गर्छु भने राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई कि देशको विकासमा अब नेपालको विकासमा अगाडि बढ्नुपर्ने हुन्छ, होइन भने नेपाल अब भन्न सकिँदैन श्रीलङ्का जस्तो अवस्थामा नपुग्।
पक्कै पनि।
त्यसको लागि हामी सबै मिलेर देशको विकासमा लागौँ, यहाँ भएका मान्छे पनि लागौँ, विदेशमा गएका मान्छे पनि लागौँ।
हजुर,
यही मेरो सबैमाथि निवेदन हो।
हस्, धन्यवाद हजुरको यति बहुमूल्य समय हामीलाई दिनुभयो। Thank you so much for your time.
धन्यवाद शुभ प्रोडक्सन एवं सबै सम्पूर्ण साथीहरूलाई र मेरा आफ्ना विचारहरू, मेरा अनुभवहरू र धेरै वर्ष शिक्षा क्षेत्रमा लागेको कारणबाट मैले जे सिकेँ त्यो कुराहरू मैले आफूलाई राख्ने अवसर पाएँ। त्यसको लागि यहाँहरूलाई पुनः धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
हाम्रो यस फेसेस अफ नेपाल कार्यक्रमको तर्फबाट सरलाई सानो एउटा टोकन अफ लभ पनि छ।